नमस्कार। चिकित्सकहरूका माझमा भावी चिकित्सक, वर्तमान चिकित्सक र विगतका चिकित्सकहरूको जमघटका बीचमा हामी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको यो प्रेक्षालयमा विज्ञानका विद्यार्थीहरूको साहित्य र दर्शनप्रतिको अभिरुचि र त्यसकै लागि तपाईँहरूले सुरु गर्नुभएको यो श्रृङ्खला परिक्रमा श्रृङ्खला चाहिँ साँच्चीकै परिक्रमा गरिरहोस्। जसरी सूर्यलाई पृथ्वीले परिक्रमा गर्छ, जसरी पृथ्वीलाई चन्द्रमाले परिक्रमा गर्छ, त्यसै गरी तपाईँहरूको यो रुझान र यो परिक्रमाको यात्रा चाहिँ निरन्तर रूपमा जारी रहोस्। किनभने वाद प्रतिवाद संवाद गरियो भने मात्रै हामी सही निष्कर्षमा पुग्छौँ। कम बोल्नु पनि त्यो पर्याप्त होइन र बढी बोल्नु पनि पर्याप्त होइन। चुनावको परिदृश्यमा विभिन्न खाले उम्मेद्वार हामीले रङ्गमञ्चमा देखिरहँदा कतिपय सन्देहास्पद उम्मेद्वार देख्छौँ, कतिपय विवादास्पद उम्मेद्वार देख्छौँ र कतिपय हास्यास्पद उम्मेद्वार देख्छौँ। तर हामीले यी तिनटै खाले उम्मेद्वार खोजेको होइन। हामीले त प्रष्ट र एक प्रकारले स्पष्ट रूपमा आफू अभिमत जाहेर गर्ने मतदाता खोजेको हो। तर कस्तो छ भने हामी जनता जस्ता छौँ, हामीले त्यस्तो मात्रै नेता पाउँछौँ। त्यसैले गर्दाखेरि हामीले आदर्श र असाध्यै देवत्वकरण किसिमका पात्रहरू खोज्नु नै हाम्रा लागि त्यो चाहिँ प्रत्युत्पादक हुन्छ। त्यसैले हामी जस्ता छौँ हामी त्यस्तैबाट शासित हुन अभिशप्त छौँ। फागुन 21 त्योभन्दा दृश्य बदलियोस्, किनभने अब आउने एक दुई साताले त्यो दृश्यलाई बदल्छ भनेर त्यति पनि कम अवमूल्यन र मतदातालाई उपेक्षा नगरौँ। त्यसैले त्यो सचेतना आउँछ जस्तो लाग्छ। धरान हर्क साम्पाङ निवर्तमान मेयरको ठाउँ, उहाँ जति रुखो हुनुहुन्छ त्यत्तिकै मलिलो पनि हुनुहुन्छ। त्यसैले माटो चुनाव चिन्ह रोज्नु भएको छ। उहाँले अरूलाई जति प्रतिकार गर्नुहुन्छ उहाँलाई पनि अरूले प्रतिकार गर्छन्, तर त्यो सबैलाई उहाँले स्वस्थ आलोचनाका रूपमा पचाउनुहुन्छ, पचाउन थाल्नु भएको छ। सबैले राजनीतिमा लाग्ने मान्छेहरूको सहिष्णुता के हो भने अरूलाई पनि आरोप लगाउन सक्छन् र आफूले पनि त्यो आरोप खप्न सक्छन्। त्यसैले गर्दाखेरि मेरो हर्कजीलाई पनि अभिवादन गर्दै म यो संवाद श्रृङ्खला सुरु गर्छु। जेन्जी विद्रोहको एउटा देखिने र प्रष्ट मुहारका रूपमा रक्षा बमलाई देखिरहँदा म रक्षाजीबाटै सुरु गर्छु। जेन्जी विद्रोह भदौ 23 र 24 भइरहँदा 23को नरसंहार पनि अति थियो भने 24को आगजनी पनि अर्को अति थियो। तपाईँहरूले त्यो परिकल्पना गर्नुभएको त्यो जेन्जी विद्रोह भनेको एउटा मूर्त सङ्गठित होइन, असङ्गठित रूपमा पनि कोही न कोही दृश्यमा देखिने पात्रहरू मध्येको औँलामा गन्न सकिने अग्रणी पात्रमा रक्षाजी हुनुहुन्छ। म चारजना पात्रहरूसँग एक एकजना कार्कीजी बाहेक तिनैजनासँग मैले एकल संवादमा साक्षात्कार पनि गरिसकेको छु। आज सुसंयोग कार्कीजीसँग पनि जोडिया छ। तपाईँहरूले 84को चुनाव 82मा आओस् भन्ने मात्रै खोजेको थियो कि यो चुनावले निकास दिन्छ कि अथवा यो ताप्केबाट भुङ्ग्रामा जाँदैछ? कस्तो देख्नुहुन्छ परिदृश्य?
चुनाव पक्कै पनि आन्दोलन चाहिँ 84को चुनाव 82मा सार्नलाई चाहिँ भएको थिएन। आन्दोलन केपी ओलीको सत्ता ढाल्नलाई पनि भएको थिएन। केपी ओलीको सत्ता ढल्नुमा 23 गतेको नरसंहार भएको कारणले गर्दाखेरि 23 गते आएको, अगाडि 23 गते आएको कारणले गर्दाखेरि 24 गते आयो। त्यसपछि केपी ओली सरकार सत्ता ढल्यो र त्यसपछि जति पनि गतिविधि भए त्यो चाहिँ कुनै पनि देशको आफ्नो स्वाभाविक राजनैतिक घटनाक्रमको रूपमा लिनुपर्छ। निर्वाचन लोकतान्त्रिक निकास हो, त्यसैले प्राथमिकता हो। अहिले यो राज्यविहीनताको बेलामा अन्तरिम सरकारले जसरी छोटो समयको लागि सरकारको नेतृत्व गर्दै हुनुहुन्छ, त्यसलाई एउटा निर्वाचित सरकारलाई हस्तान्तरण गरेर उहाँहरू निस्किनु पर्नेछ। त्यसैले यो संवेदनशील अवस्थामा निर्वाचन नै लोकतान्त्रिक निकास भएको भएर 84को चुनाव 82 भएको हो। यो चाहिँ संवेदनशील भएको भएर।
डिजिटल युग भनेको चाहिँ अहिलेको चुनावलाई कतिपयले आलोचनात्मक दृष्टिबाट हेर्दा यो एजेन्डा भन्दा पनि अनुहार र एल्गोरिदमको चुनाव भइरहेको छ भनेर भन्छन्। वास्तवमा जनमत बुझ्दाखेरि त्यहाँ त्यो किसिमको विभाजन छैन, सामञ्जस्यता नै देखिन्छ। एकअर्का बीचमा वाद प्रतिवाद र संवाद छ, तर स्वस्थ रूपमा त्यो संवाद देखिन्छ कार्यकर्ता तहमा र मतदाता तहमै। तर तपाईँले मोबाइल खोल्नुभयो र डिजिटल दुनियाँ हेर्नुभयो भने बडा आतङ्क देखिन्छ। वास्तविक जिन्दगी, वास्तविक दुनियाँ र समाजभन्दा त्यो डिजिटल दुनियाँ किन त्यति विद्रूप देखिएको होला?
त्यो डिजिटल दुनियाँ चाहिँ कस्तो किन भनेर भन्दाखेरि हाम्रो देशमा डिजिटल्ली एक्टिभ चाहिँ धेरै युजरहरू छौँ। म सोसियल मिडियामादेखि लिएर डिजिटल मिडिया चलाउने डिजिटल्ली एक्टिभ धेरै छौँ, तर डिजिटल लिट्रेसी कम भएको कारणले गर्दाखेरि हामीले सोसियल मिडियामा आउने मिसइन्फर्मेसन, सोसियल मिडियाको विम, त्यो भाइरलवाला कुराहरूलाई चाहिँ साँच्चैकै वास्तविकता यो मात्रै हो भनेर बुझिरहेको हुन्छौँ। मलाई लाग्छ डिजिटल लिट्रेसीको कमीले गर्दाखेरि त्यो आएको हुनसक्छ। तपाईँले भनेको जस्तै पक्कै पनि सोसियल मिडियामा एउटा छ र वास्तविकता फरक छ। अहिले पपुलिस्ट अथवा त्यो भाइरलको एज भएको भएर चाहिँ सोसियल मिडिया हेरिकन मान्छेले आफ्नो पर्सेप्सन, धारणा बनाउने हो भन्ने छ, तर ग्राउन्ड चाहिँ पक्कै पनि फरक नै छ।
कार्कीजी, यो मैले के भन्ने गर्छु भने यो 24 गतिको सरकार चाहिँ संविधान भन्दा भित्रको तर कुनै पनि धाराभन्दा बाहिरको संविधान करिब करिब मूर्छित जस्तो देखिन्छ। संवैधानिक कानुनको विद्यार्थीका रूपमा तपाईँले यो सरकारको वैधानिकताको कसी र अब सन्निकट आएको चुनावबाट आउने नयाँ जनादेशले यो संविधानलाई बिउतिएर फेरि लिखमा जाने कतिको देख्नुहुन्छ?
धन्यवाद। पहिले हजुरले भन्नुभयो संविधान धाराभित्रको चाहिँ होइन, तर संवैधानिक। मलाई लाग्छ जब संविधानको धाराभित्रको हुँदैन भने त्यो पक्कै पनि संवैधानिक हुन्छ जस्तो मलाई लाग्दैन। हो, एउटा जेनजी रेभोल्युसन भयो 24 गते, 23 गते एक किसिमको भयो होइन। 23 गते र 24 गतेलाई अलिकता पृथकीकरण गरेर हेर्नुपर्छ जस्तो लाग्छ। 24 गतेको अब आन्दोलन भनौँ, विद्रोह भनौँ, या त्यसको जुन परिणाम आयो त्यसपछि जुन सरकार बने त्यो डक्ट्रिन अफ नेसेसिटी हामी त भन्छौँ, या जुरिस्प्रुडेन्सको भाषामा या कन्स्टिट्युसनको एउटा भाषामा भन्ने कुरा त्यो एउटा हो, संवैधानिक होइन। तर अब यो विद्रोह भयो, विद्रोह भएपछि कहिलेकाहीँ रेभोल्युसन पनि के हुन्छ नि, हामीले प्रिन्सिपल अफ ग्राउन्ड भन्छौँ नि, एउटा रिसोर्स भयो त्यो सब त्यो सरकारको स्रोत, किनभने विकल्प भएन। अब त्यो पोलिटिकल पार्टीको जसको नेतृत्वमा सरकार थियो त्यो सरकारले कन्टिन्युटी पाउने अवस्था नभएपछि जुनसुकै तरिकाले सरकार बन्यो होइन। र यो असंवैधानिक भए पनि पूर्ण रूपमा संविधान मरेको अवस्था, डेड भएको होइन, मूर्छित भएको। यहाँले भने जस्तो एक्ज्याक्टली मूर्छित भएको अवस्था हो। किनभने अन्य कुरा राष्ट्रपति हुनुहुन्छ, संसद विघटन भए पनि राष्ट्रिय सभा छ र सारा राष्ट्रका शक्ति मेसिनरीहरू त्यही संविधान र त्यो संविधान अन्तर्गतको कानुन अनुसार चलिरहेछन् होइन। त्यसले गर्दा पूर्ण रूपमा संविधान कोल्याप्स नभए पनि मूर्छित अवस्थामा हो, अन्य कुराहरू क्रियाशील छन्। अब रह्यो उपाय त छैन। अब यो संविधानलाई एउटा ट्र्याकमा ल्याउन फेरि दलीय प्रतिस्पर्धा, आखिर जसले जे भए पनि पोलिटिकल पार्टीलाई साइडलाइन लगाएर त यो कन्स्टिट्युसन बढ्दैन, कुनै पोलिटिकल पार्टी या सिस्टम पनि स्थापित हुँदैन। त्यसले गर्दा अब हो उहाँहरूको रक्षाजीहरूको कुरा आउला, अझै कति छ उहाँहरूको सबै कुरा मैले पनि बुझ्नु अमूर्त कुरा होला। जस्तो भोलि बन्ने संविधानमा उहाँहरूले के परिकल्पना गर्नुभएको छ आउँदै जाला होइन, त्यो त न उहाँहरूले एक्लै सक्नुहुन्छ होइन, न अरू कुनै पोलिटिकल पार्टीले सर्छ। यहीँ पनि विभिन्न किसिमका कोणहरू छन्, दृष्टिकोणहरू फरक छन्। यो संविधान आएपछि पनि सायद उहाँहरूले चाहेको या हामीले चाहेको सुशासन
तपाईँले भन्दै हुनुहुन्छ कि नयाँ जनादेश पश्चात चाहिँ संविधान भनेको तात्कालीन शक्ति सन्तुलनको एउटा लिखत हो, त्यसैले शक्ति सन्तुलन फेरियो, अब नयाँ संविधान आउँछ भन्नुभएको हो कि?
होइन, नयाँ संविधान त आउँदैन मलाई लाग्छ है। मेरो यो संविधानमा के हो, यही संविधानको मूलभूत जुन विशेषता छ नि, क्यारेक्टरिस्टिक छ, त्यो मूलभूत विशेषताभित्र रहेर र अहिलेको जेनजी आन्दोलन भनौँ या कमन पिपुलले पनि सोचेको कुरा भनौँ, त्यो कुरालाई कसरी एड्रेस गर्न सकिन्छ भने त्यो हदसम्मको संशोधनसम्म हुन सक्छ भन्ने कुरा हो। त्यसको लागि पनि अब जो भोलि इलेक्सन भएर चाहिँ नि पार्लियामेन्टमा पुग्छन् तिनीहरूको एउटा पोलिटिकल कन्सेन्सस भन्नुहोस्, एउटा संसदभित्र त्यो बहस हुनुपर्छ र त्यो सहमतिले निकास। तर यो संविधानको मूलभूत मान्यतालाई चाहिँ डिरेल गरेर चाहिँ होइन।
अहिले मूर्छित अथवा मुर्झाएको अवस्थाको संविधान बौरिन्छ त्यसो भए?
निश्चित रूपमा अरू उपाय छैन, बौरिनु पर्छ र बौराउनु पर्छ। एटलिस्ट एउटा जस्तो हो, यही उदाहरण दिउँ न, हिजो जनयुद्ध माओवादी कालमा पनि त यो त्यतिखेरको संविधान भनौँ र अहिलेको पोलिटिकल पार्टी जुन सिस्टम छ त्यो मान्छु भनेर आएको होइन, होइन, डेफिनेटली होइन नि। माओवादीहरूले एउटै पार्टी एउटै सर्वसत्तावाद हामी लाग्छौँ, यो सम्पूर्ण दलीय पद्धति या ह्युमन राइट्सका कुरा भनौँ, यी कुराहरू चाहिँ हाम्रोमा हुँदैन। तर आखिरी त उहाँहरू पनि यो धारमा त आउनु पर्यो। दलीय केही गणतन्त्र आयो, एउटा संरचनाहरू चाहिँ नि चेन्ज भए, तर मूलभूत जुन दलीय प्रतिस्पर्धाको राजनीति हो त्यसलाई त उहाँहरूले पनि इग्नोर गर्न सक्ने अवस्था छैन। यही कुरा हो, केही कुराहरू संशोधन हुनुपर्छ, तर यही भित्र रहेर फ्रेमवर्कभित्र हुनुपर्छ।
हस्, प्राध्यापक बरालसँग विशेष गरी यो जेनजी आन्दोलनले त्यस क्रममा भएका सबै घटनाहरूको उत्तरदायित्व कसले लिनुपर्छ र यो प्राप्त उपलब्धि र भोगिएका क्षतिका लागि को सबभन्दा बढी जिम्मेवार छ?
अहिले त्यति बेलाको प्रधानमन्त्रीजीले र गृहमन्त्रीजीले हामीलाई त थाहै थिएन, हामी उत्तरदायी हुन कसरी सक्छौँ, हामीले बन्दुक चलाऊ भनेकै होइन भन्ने कुरा त्यो बेसलेस कुरा हो। जोसुकै सरकार, मै पनि भएदेखि मै उत्तरदायी हुनुपर्छ। म एउटा इक्जाम्पल दिन्छु, मैले कुनै फेभर गर्न खोजेको होइन। बीपी कोइरालाले बनारसबाट उता फर्केपछि त्यो कोर्टको बयानमा तपाईँहरूलाई सबैलाई थाहा छ, मैले होइन त्यो कन्टेक्स्टमा, तर जे जति घटनाहरू भए, हाइज्याकिङ भयो, मान्छे मारिए होइन, कति निर्दोष मान्छेहरू मारिएका छन्, म त्यसको जिम्मेवार लिन्छु नैतिक रूपले। त्यो भन्ने नेतामा, राजनीतिज्ञमा यदि गान्धीले भनेको छ, त्यसको साहस छैन, करेज छैन, त्यसले राजनीति गर्नु हुँदैन। राजनीति भनेको रिस्क हो एउटा। त्यस कारण
यहाँ त अहिले साहसभन्दा दुस्साहस बढी भयो त।
दुस्साहस बढी भयो, त्यस कारणले त्यो लिडर हुन चाहिँ खोज्ने, अनि झन् एने तेने किन गभर्मेन्टमा पनि बस्ने जोसुकै नेता हुन्। अहिले हाम्रो मैले एकजना व्यक्तिको कन्टेक्स्टमा भन्दिनँ त्यो, अनि उत्तरदायित्वबाट भाग्न खोज्ने यो प्रवृत्ति चाहिँ हो, त्यो डेमोक्रेसीमा, लोकतन्त्रमा सम्भव छैन। त्यस कारण एउटा अब कुन पृष्ठभूमिमा कसरी जेनजे भयो, पहिलो दिनको कुरा घटनामा त हामीलाई त बस्दा घरमा बसिरहेको एकाएक हेर्दाखेरि अब यसरी त्यो ल्याने अब फ्याक्टर के हो, त्यो कसले त्यहाँ पुर्यायो, त्यो बन्दुक चलाउने अवस्थामा पहिलो दिनको अवस्थामा पनि कसले त्यहाँ पुर्यायो, भोलिपल्ट त्यो के हो, त्यो त इन्भेस्टिगेसनबाट त्यो त पत्ता लगाउनुपर्छ। त्यसले जे राम्रो इन्भेस्टिगेसन हुनुपर्छ, खालि एउटा आयोग गठन गरेर एउटा सुपरफिसियल दुनियाँलाई सोधेर मात्रै हुँदैन। अनि त्यदि त्यो हो भने त्यो मान्छे दण्ड, जस्तो अहिले कोरियामा चाहिँ राष्ट्रपतिलाई तपाईँले हिजो हेर्नुभयो, उसले चाहिँ अनावश्यक रूपले चाहिँ मतलब त्यो डिक्लेयर गर्थ्यो इमर्जेन्सी। तर अब अहिले आजीवन त्यो भनौँ न एउटा त्यस्तो सिस्टम हुन्छ। बेलायतको राजकुमारलाई त्यो एफिसियन्ट काण्डमा पर्यो, अब उसले हिजो अहिले पुलिसले एरेस्ट गर्यो, अब के के छोड्यो के के भयो मैले आज खबर थाहा छैन। मलाई एउटा त्यो त हुनु पर्यो नि त त्यो खालको एउटा। त्यस कारणले तपाईँले भनेको कुरा चाहिँ त्यो त उत्तरदायी त त्यति बेलाको लिनुपर्छ, मैले लिनु त्यो हुँदैन भन्ने चिज मिल्दैन जो सबै सरकारमा भएपछि। अनि अरू के प्रश्न थियो
हस्, अब जस्तो यो मूल शीर्षक राख्नु भएको छ नि आयोजकले, जेनजी क्रान्ति एउटा पुस्ताको चरम असन्तुष्टिले देशमा कसरी परिवर्तन ल्यायो भन्नुभएको छ नि, के परिवर्तन ल्याएकै छ?
के अरे? ए परिवर्तन त हेर्नुहोस्, यो जेनजी भन्ने शब्द त उहाँ त हामीले पढिरहेकै हो, ट्युनिसियामा भयो, काइरोमा भयो, इन्डोनेसियामा भयो, बङ्गलादेशमा भयो, श्रीलङ्कामा भयो, हामीले थाहा सबै थाहा छ। म रात दिन पढेरै बस्छु, मेरो कामहरू केही छैन। तर यो जेनजी भने त हामीले वेस्टर्न इम्पोर्ट हो, यो शब्द चाहिँ उताबाट आएको हो। जेसुकै हामीले किन हरेक कुरा वेस्टर्न फेरि नराम्रो भन्ने पनि होइन। डेमोक्रेसी भनेको रुल अफ ल, कानुनी राज्य, ह्युमन राइट्स पनि उतै पश्चिमबाटै आएको हो। त्यस कारणले यो जेनजीहरूले जुन गर्नुभयो, उहाँहरूले पनि उहाँहरूको त पहिला दिनको हेर्दाखेरि त खालि एउटा र दुईवटा आइटम भए त केही पनि थिएन। एउटा त्यो इमिडिएट एउटा यस्तो चेन्जेसहरू कसरी हुन्छ भने इन्स्ट्यान्ट हुन्छ, एउटा कोही चाहिँ लङ एउटा स्ट्रगलबाट हुन्छ। जस्तो पञ्चायती व्यवस्था फाल्ने, गणतन्त्र ल्याउने भनेको एउटा लामो पृष्ठभूमिबाट, म त भन्छु 17 साल पुस 1 गते नि गणतन्त्रको बीजारोपण भएको थियो भन्छु, त्यस दिन नै बीजारोपण भएको हो। त्यसलाई बिस्तारै बिस्तारै त्यो बढ्दै बढ्दै गयो, ज्ञानेन्द्र त्यो प्ले अप हुँदै गयो, त्यहाँ पुर्यायो, कल्मिनेटिङ पोइन्ट एउटा त्यहाँ चरम बिन्दुमा पुर्याएर हामीले गणतन्त्र ल्यायौँ। त्यो खालको एउटा स्ट्रगल चेन्ज एउटा हुन्छ, एउटा इन्स्ट्यान्ट चेन्ज हुन्छ। यस्तै फ्याक्टरहरूले वर्क गर्छ। सानो फेरि नेपाल जस्तो के हुँदो रहेछ भने सानो मुलुकमा चाहिँ सानो समस्या पनि ठुलो हुन्छ। एउटा स्ट्राइक भनिदियो भने दुर्गा के प्रसाई, दुर्गा प्रसाई हाम्रो झापाली नै हुन्, दुर्गा प्रसाईजीले चाहिँ ल नेपाल बन्द भयो भने झन् झनै नेपालै बन्द हुन्छ। एउटा 20-25 हजार मान्छे भेला गरिदियो भने होल नेसनै काम्छ। तर ठुलो मुलुकमा अब इन्डियामा हेर्नुहोस्, अमेरिकामा अहिले ट्रम्पको विरोधमा कत्रो जुलुसहरू निक्लिरहेको छ, तर त्यहाँ केही त्यो सरकार जुन सेन्ट्रल गभर्मेन्ट हुन्छ त्यसलाई हल्लाउँदैन। इन्डियामा तपाईँले कति ठाउँमा आन्दोलन चलिरहेको छ, क्रान्ति चलिरहेको छ, मणिपुरमा दङ्गा छ, काश्मीरमा छ, त्यहाँ केही सेन्ट्रल गभर्मेन्टलाई असर गर्दैन, उसले ट्याकल गरिरहेकै हुन्छ। तर हाम्रो मुलुकमा सानो समस्या पनि ठुलो हुँदो रहेछ। एउटा हाम्रै विद्यार्थी, मेरै विद्यार्थी हुन् पोलिटिकल साइन्सको, 79मा 36 सालमा जन्म सङ्ग्रह गर्दा तपाईँलाई एउटा भनिदिन्छु कि 3जना विद्यार्थी पोलिटिकल साइन्सको, बलबहादुर केसी, चरण मल्ल र कैलाश कार्की भन्ने हुनुहुन्थ्यो 3जना। उहाँहरूले चाहिँ सानो तपाईँलाई थाहा छ भुट्टोलाई ह्याङ गरेको उसमा पाकिस्तानी एम्बेसीमा जाँदा पुलिसले लाठीचार्ज गर्दाखेरि त्यहाँ त्यही न्युबाट चाहिँ जन्म त्यो अनि त्यहाँ सुरु भयो विद्रोह।
एक किसिमको जुलुसहरू निस्को सब हो, राजा आते लो इरानको जस्तो पो हुन्छ कि क्या। अब उहाँको दिमागमा, वीरेन्द्रको दिमागमा चाहिँ इरानियन रेभोल्युसनको यहाँ थियो हाउगुजी, ला अब त्यो राजा पहले बेला फाले जस्तो पो हुन्छ कि भन्ने डरले चाहिँ हतपत उनले चाहिँ त्यो जनसङ्ग्रह घोषणा गरे। हेर्नुहोस् है, पञ्चायती व्यवस्थाको त्यो आदि त त्यही खतम भयो। बहुदलीय व्यवस्थामा जाने बित्तिकै यो त अकाट्य व्यवस्था भन्दा भन्दै भरे विकल्प दिनु पर्यो नि त बहुदलीयको। उनीहरूले अनेक गरेर जिते, तर पछाडि त्यहाँबाट फेरि बीजारोपण भयो, 46 सालमा त सकिगयो। त्यस कारणले यस्तो सानो मुलुकको समस्या हुन्छ। उहाँहरूको जेनजेको के छ भने अब त्यो अलि धेरै लामो हुन्छ कि तपाईँको क्वेसनको, अनि मलाई रोक्नु होला। तर जेनजेको मैले देखेको के भनेदेखि हजुर हजुर
जानिबकार मान्छेले आफै रोकिन्छ। तपाईँ मेरो गुरुको पनि गुरु हुनुहुँदो रहेछ। कैलाश कार्कीजी 36 सालको आन्दोलनमा तपाईँले त पढाएको विद्यार्थी भन्नुभयो, म राजनैतिक शास्त्रको विद्यार्थी हुँदाखेरि उहाँले त्रिचन्द्र कलेजमा पढाएको, त्यसैले गुरुको पनि गुरुलाई मैले कसरी रोक्नु र, आफै जानेर रोकिनुपर्छ।
होइन, त्यो त फेरि तपाईँको कानुन त मान्नै पर्यो नि, हामी फेरि डेमोक्रेसी हो। एनिवे
मेरो लागि ताली हो कि उहाँका लागि? सबैका लागि होला।
होइन, पोलिटिक्स अब त्यो त मेरो आफ्नै छ, मैले मेरो किताबै छ पोलिटिक्स अफ रेफरेन्डम भन्ने, 83मै छापिएको हो। तर के भनेदेखि त्यसरी चेन्ज हुन्छ नेपालमा। अनि नेपालको चेन्ज चाहिँ तपाईँले के देख्नु भने इन्स्ट्यान्ट फ्याक्टरले चाहिँ वर्क गर्छ तुरुन्तै। हुन त अघि मैले भने दुईवटा किसिमका चेन्ज हुन्छन्। उहाँहरूको चेन्ज चाहिँ मैले त्यो एक महिना एक वर्ष पहिले, अब अहिले त भन्दा मिल्छ, हाम्रो त्यो लेखराज के भट्टजी हुनुहुन्थ्यो होइन, रमेश लेखक, रमेश लेखकले 8-10 जना मान्छेलाई बोलाउनु एक दिन एउटा होटेलमा, र उहाँले भन्नुभयो यसो यसो छ भनेर। मैले त भने तपाईँहरूको एगेन्स्टमा अब चेन्ज हुन्छ, मान्छे सडकमा उत्रिन्छन्, तपाईँहरू फालिनुहुन्छ, यही गतिमा जानुभयो भने भनेको थिएँ। जेनजी भन्ने दिमागमै थिएन। अस्ति जेनजेको एक वर्ष अगाडिको कुरा हामीले अनि अरू पनि साथीहरूले त्यो कुरा सपोर्टहरू गऱ्यो अरे, होइन मान्छे असन्तुष्ट छ के छ, कति बेला के हुन्छ भन्न सकिँदैन, एकदम तपाईँको होइन हाम्रो प्राइम मिनिस्टरबाट कन्फिडेन्ट हुनुहुन्छ भन्नुभयो ओलीजीलाई, ओलीजी प्राइम मिनिस्टर। अब त्यो भइदियो, उहाँहरूले ल्याइदिनु भयो, इन्स्ट्यान्ट हुन्छ। त्यसैले यहाँ इन्स्ट्यान्ट तुरुन्तै चेन्ज गर्ने पनि हुन्छ। अनि राष्ट्रिय लेभलको राजनीतिलाई त्यसले असर गर्दो रहेछ। त्यो भएको हुनाले उहाँहरूको चाहिँ दुईवटा पोइन्ट थियो। एउटा त त्यही फेसबुक चाहिँ इमिडिएट कारण भयो हेर्दाखेरि बाहिरबाट। अब पछाडिको अब घटनाचक्र 24 गतेको घटनाचक्रलाई हेर्दाखेरि लङ प्लानिङ थियो, कसरी टार्गेट गरे मान्छे ठाउँ ठाउँ नेपाल नेसन वाइड रूपमा त्यो चाहिँ भाइलेन्स। अब हिजो अघि बिहान दिक्क लाग्यो मलाई, त्यो बिहान मलाई त्यो एकजनाले स्कुटरमा हालेर मेरो पुरानो मित्र विद्यार्थी नै जस्तो हो, उहाँले घुमाउनु भयो यताउति, त्यो जलेको त्यहाँ देखेर भाटपट्टिनीहरू यस्ता यस्ता जलेको दिक्क लाएर आयो। त्यस्तो खालको चाहिँ घटनाहरू भए। त्यो के कारणले अब भयो त्यो चाहिँ पत्ता लगाउने कुरा हो। तर अहिले उहाँहरूको योगदान चाहिँ मैले हेर्दाखेरि चाहिँ मैले I salute them यो जेनजेलाई। म जेनजे भन्दा पनि जेनजे छु, त्यसमा म उमेरले 87 भएँ म अहिले, तर म I'm much more progressive than many other people.
हस्, हुन्छ, हस्, मलाई नै बजाएर छ ताली त। डाक्टर पन्थी मार्फत मैले एसियाली विकास ब्याङ्कको उपाध्यक्ष जो जापानमा बस्नुहुन्छ नेपाली मूलको भुटानीसँगको अन्तर्वार्ता पनि सम्भव भएको थियो र सम्भवतः यो परिक्रमाको यो परिसंवादसम्म चाहिँ उहाँ नै त्यसको सेतु बन्नुभएको थियो। उहाँको आग्रह नकार्न नसकेर म यहाँ यो सम्भव भयो। फेरि ताली बजाउनु पर्ला। डाक्टर पन्थी, तपाईँले विश्वको तेस्रो ठुलो अर्थतन्त्र, लामो समय दोस्रो ठुलो अर्थतन्त्र भएको जापानलाई र हाम्रो विकास साझेदार पनि हो सबभन्दा ठुलो, कुनै बेला अहिले भारत र चीनले उछिने पनि सबैभन्दा धेरै पर्यटक आउने देश पनि जापान थियो। हामी जहिले पनि एउटा पछि अर्को आन्दोलनमा दशक दशकमा हुने रूपान्तरण पश्चात साँच्चीकै आर्थिक रूपान्तरण र दिगो विकासमा चाहिँ कहिले फड्को मार्ने, त्यतापट्टि देख्नुहुन्छ देश?
धन्यवाद। सर्वप्रथम म आज जुन कुराहरू यहाँ व्यक्त गर्छु त्यो चाहिँ मेरो संस्थासँग सम्बन्ध नराखेर नितान्त मेरो व्यक्तिगत अनुभवजन्य कुराहरूबाट बोल्ने हुँदा चाहिँ त्यसको दायित्व चाहिँ म आफै वहन गर्ने जिम्मेवारी लिन्छु। म जापानमा 12 वर्ष बसेँ। मैले हिजो पनि एउटा टक दिएको थिएँ हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई। मलाई चाहिँ विकासमा फड्को मार्न चाहिँ अब कहिले अब कहिले भन्दा भविष्यमुखी हुन्छ।
विकासमा फड्को मार्न चाहिँ हामी कम्तीमा पनि 4-5 दशक पछाडि गइसक्यौँ। मैले केही समय अगाडि एउटा तथ्याङ्क हेरेको थिएँ। 2007 सालको प्रजातन्त्रको बेलामा हामीले अस्ति मात्रै प्रजातन्त्र दिवस हामीले मनायौँ। संसारमा प्रजातन्त्र एकजना अध्येताले अध्ययन गर्नुभएको छ, संसारमा प्रजातान्त्रिक व्यवस्थामा बसेका नागरिकहरूको सङ्ख्या जम्मा 31% थियो 2007 सालमा। हामीले 2007 सालमै हामीले चाहिँ नि डेमोक्रेसी चाहिँ एक लेभलमा हामीले लिइसकेको थियौँ र संविधान बनेका थिए, निर्वाचित सरकारहरू प्रधानमन्त्री बन्नुभएको थियो, ठुला ठुला घोषणाहरू पनि भएका थिए। जस्तो मैले हिजो सरलाई सोध्दै थिएँ, प्रोफेसर लोकराज बराल सरलाई, मूर्धन्य हुनुहुन्छ, मैले वीरता प्रथा उन्मूलन हुँदाखेरि चाहिँ नि कस्तो एसपाइरेसन्स थियो सोसाइटीमा भन्ने कुरा गरेको थिएँ। त्यो हिसाबले हेऱ्यो भने हामी कम्तीमा पनि 5-7 दशक चाहिँ विकासमा अथवा द्रुत गतिको विकासमा जुन अपेक्षा हामी गरिराखेका छौँ त्यो चाहिँ नि अपेक्षामा सीमित भएको छ, गर्ने समय चाहिँ 4-5 दशकले घर्किसक्यो भन्ने चाहिँ मलाई लाग्छ, यदि हामीले अरू देशहरूको तुलना गर्यो भने चाहिँ।
हाम्रो त्यसो भए आजको कार्यभार के हो? तपाईँले पार्टीका घोषणापत्रहरू सबैका आइसके, त्यसलाई तपाईँ विकासको अध्यता र अझ अहिले नेपालको थिङ्क ट्याङ्कमा काम गरिरहेको त्यस्ता दृष्टिकोणले आश जगाउने खालका छन् घोषणापत्र? महत्त्वाकांक्षी छन्, व्यावहारिक छन्, अति महत्त्वाकांक्षी छन्, कस्ता छन्?
छोटकरीमा भन्दा मैले केही दलहरूको चाहिँ घोषणापत्र मैले हेरेको छु। As an economist, I calculate those expectations or dreams in numbers and then the probability that we can consider. कुनै कुनै दलहरूले 3000 5 वर्षभित्र 3000 प्रति व्यक्ति आम्दानी पुर्याउँछु भनेर भन्नुभएको छ। अहिले हामी 1400 आसपासको प्रति व्यक्ति आम्दानीमा छौँ। मैले त्यो घोषणा भएको 1-1.5 घन्टामै क्यालकुलेट गरेको थिएँ। 3000 प्रति व्यक्ति आम्दानी प्राप्त गर्नको लागि नेपालले सरदर प्रत्येक वर्ष 15% आर्थिक वृद्धि लिनुपर्छ 5 वर्षको लागि, जो परिकल्पनाभन्दा बाहिरको र महत्त्वाकांक्षाभन्दा पनि बाहिरको भन्छु म चाहिँ। As an economist, as a realist, हामी नम्बरमा क्यालकुलेट गर्छौँ, रियल डेटामा हामी काम गर्छौँ। त्यो चाहिँ हाम्रो महत्त्वाकांक्षा पनि उग्र महत्त्वाकांक्षा हो भन्ने लाग्छ मलाई चाहिँ। र यदि हामीले सम्भव गर्न सक्यौँ भने त्यही 3000को आर्थिक वृद्धि दर पनि हामीले चाहिँ नि 5-7 वर्ष, 8-10 वर्षको समयमा सरदर प्रत्येक वर्ष 7%को ग्रोथ चाहिँ हामीले फेरि गर्न सक्ने सम्भावना म चाहिँ व्यापक रूपमा देख्छु। हाम्रो त्यो पोटेन्सियल चाहिँ छ। मैले योभन्दा अगाडि तपाईँसँग इन्टरभ्यूमा पनि भनेको थिएँ, 6-7%को हामीले ग्रोथ हामीले कम्तीमा पनि कन्सिस्टेन्टली 5-7 वर्ष देखाइदियौँ भने हामीले चाहिँ त्यो गर्न सक्छौँ। र जेनजी आन्दोलनले चाहिँ नि के ट्रान्सफर्म गर्यो भने चाहिँ नि त्यो रियल इकोनोमिक बेनिफिट्समा चेन्ज हुन सक्छ भनेर भन्दाखेरि म हिजोको प्रेजेन्टेसनको स्लाइड नम्बर 14 चाहिँ यहाँ रिफ्लेक्ट गरिदिन म तपाईँहरूलाई अनुरोध गर्दछु। स्लाइड नम्बर 14। यस, मैले यो विषयमा योभन्दा अगाडिको अन्तर्वार्तामा पनि बोलेको छु। रक्षा बमजीहरूले गरेको अथवा जेनजीको पुस्ताले गरेको आन्दोलनको मेन एजेन्डा भनेको कन्ट्रोल अफ करप्सन थियो। Control of corruption, it's serious problem for our nation. Control of करप्सनको line चाहिँ म यहाँनिर एउटा तपाईँको देख्न सक्नुहुन्छ। तपाईँले यहाँ कहीँनिर चाहिँ कन्ट्रोल अफ करप्सनको लाइन देख्न सक्नुहुन्छ। 1996बाट यो डेटा तपाईँको चाहिँ कन्सिस्टेन्टली लरबराउँदै लरबराउँदै जहाँको तहीँ छ। 3 दशकमा कन्ट्रोल अफ करप्सनको रेखा जस्ताको तस्तै छ। कुनै कुनै सूचकहरू 1996 जहाँ द्वन्द्व सुरु भयो हाम्रो, सन् 1996को द्वन्द्वको समयको सूचकहरूको तहभन्दा त्यो सूचकहरूको तहमा पनि हामी पुग्न सकिरहेको छैनौँ अहिले। र यो जेनजी आन्दोलनले दिने एक दुईवटा इलेक्सनहरू, एक दुईटा नयाँ नेतृत्वहरूले चाहिँ यो over the night or next 2-3 इयर्समा चाहिँ यो परिवर्तन ल्याउन सक्नुहुन्न, त्यो चाहिँ म ग्यारेन्टी गर्न सक्छु। Because हामीले as an student of institutional economics, इन्स्टिट्युसन्सहरू social सेटिङ्सहरू हुन्, यिनीहरूलाई ओभर the night transform गर्न सकिँदैन। It takes a lot of time to transform this line. कम्तीमा यो लाइनलाई त्यो 0.25 भन्दा माथि अथवा 0 भन्दा माथि पोजिटिभ लाइनमा मात्रै फर्काउन सकियो भने पनि हामीले इकोनोमिक आउटकम्सहरूमा थुप्रो प्रगति गर्न सक्छौँ। That reflects the त्यो कन्ट्रोल अफ करप्सनले चाहिँ इकोनोमीको इफिसियन्सी, इकोनोमीको फेयर ट्रान्जेक्सन्सहरूलाई रिफ्लेक्ट गर्ने हुनाले we should work on that side, which is very much expected from the upcoming elections and the leaders they are coming to rule the society. That's all.
रक्षाजी, यो जेनजी आन्दोलनको देखिने मूर्त र एउटा गर्विलो अनुहार हो। तपाईँ मार्फत केही पात्र होलान्, कोही टिकाउ पात्र जस्ता थिए, चर्चित पात्र थिए, तर टिकाउ पात्रका रूपमा तपाईँ अहिले पनि रहनुभयो। कतिपय यही मेसोमा चुनावको सिलसिलामा हात धुन गए होइन, तर त्यो सिलसिलामा तपाईँले आज पनि खबरदारी गरिरहनु भएको छ। त्यो खबरदारी मुताबिक त्यसरी नै तपाईँहरूको आन्दोलन अनुरूप सुशासनको पक्षमा अथवा भ्रष्टाचार विरुद्धको पारदर्शिताको पक्षमा भएको चुनावमा त्यो चुनावको परिदृश्यमा आइसक्दा तपाईँहरूको मुद्दा चाहिँ हाइज्याक भयो कि त्यही बाटोमै अगाडि बढेको छ?
आज आएर मैले मुद्दा हाइज्याक भयो भनेर चाहिँ भन्न मिल्दैन होला आन्दोलनको, किनभने मोटामोटी आन्दोलनको मुद्दा त एन्टी करप्सन र सुशासनको मुद्दा थियो र यसको आन्दोलनको मुद्दाको जिम्मेवारी चाहिँ कुनै एउटा अमुक दललाई छैन। यो कुनै एउटा दलले चाहिँ आन्दोलन हाम्रो हो अथवा आन्दोलनका मेरो अधिकार हो, आन्दोलनको स्टेक होल्डर कुनै पनि राजनीतिक दलहरू होइनन्, होइन?
म प्राधिकार हुँ भनेर भन्ने हैसियत राख्नु हुँदैन।
त्यसैले आन्दोलनको मुद्दा लिएर जेनजीहरूको माग अथवा देशको युवा पुस्ताले, नवयुवा पुस्ताले चाहिँ यस्तो मागिरहेको छ अथवा यस्तो चाहिरहेको छ भन्ने बुझेर उहाँहरूले आफ्नो नीतिगत रूपमा सुधारहरू लिएर आउनुपर्ने हो। तर मेरो नै अधिकारका रूपमा भने लिएर जसरी अहिले प्रचारबाजीहरू भइरहेको छ त्यसमा चाहिँ हामी पनि त्यो पक्षमा छैनौँ। पहिलो कुरा त त्यो हो। र अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने म सामाजिक र राजनीतिक परिप्रेक्ष्यमा चाहिँ के हुँदो रहेछ भने कसै एउटा पुस्ताको कार्यशैली चाहिँ अर्को पुस्ताको संस्कार भइदिने रहेछ। अनि भर्खरै तपाईँहरूसँग एउटा कुरा सेयर गर्नुपर्दा चाहिँ दलको नामै तोकेर भन्दाखेरि रासोपा र एमाले बिच पनि अहिले चुनाव, हामी अहिले चुनावको सङ्घारमा छौँ। अहिले एक किसिमको झडप जस्तो भइरहेको छ। एउटा पार्टीको झन्डा जलाएको आधारमा एउटा पार्टीले राको जुलुस गर्दैछ। यहाँबाट हामी छर्लङ्गै के देख्छौँ भने यो समाजमा राजनीति गर्छु भनेर आएका व्यक्तिहरूले कस्तो राजनीतिक संस्कार हामीलाई सिकाइरहेका थिए, कसको हातमा राको र मसाल छ थियो र सिंहदरबार कसले जलायो भनेर आरोप चाहिँ भोग्नु हामीले परिरहेको छ। भने जसको हातमा आगो छ त्यसैले जलाउने हो। हामी त हाम्रो अधिकार माग्न, हाम्रो अधिकार एउटा प्रश्न लिएर निहत्ता सडकमा गएका थियौँ। हाम्रो पुस्ताले त अझ राम्रो तरिकाले, शान्तिपूर्ण तरिकाले,
त्यहाँ एउटा उत्तेजना, आक्रोश र कहिलेकाहीँ विवेकलाई सही रूपमा प्रयोग नगर्दा सिंहदरबार जलिरहँदाखेरि त्यसको अगाडि तपाईँले विजयको उत्सवमा हात हल्लाइरहेको तस्बिर चर्चित भइरहँदा चाहिँ कस्तो लाग्छ?
यो ताली मेरो पक्षमा बजेको हो कि विपक्षमा बजेको हो नै थाहा भएन, होइन? त्यो सिंहदरबार जल्दाको फोटो तस्बिर थिएन, त्यो गेटनिर सानो टायर बालिरहेको बेलाको करिब 2 बजेकोतिरको त्यो सिंहदरबार त त्यसपछि जलेको थियो र त्यो मिसइन्फर्मेसन हो, होइन?
तपाईँको आह्वान पछाडि जल्या त होइन नि।
अब त्यो त चेतनशीलहरूले त्यसको निर्णय निकालुन्, होइन? यहाँ स्टेजमा बसेका हाम्रा बुद्धिजीवीहरूले, तपाईँहरूले यसको कन्क्लुजन निकालुन्। तर अब मैले स्पष्टीकरण दिनुपर्दा बारम्बार त्यही नै भनेको छु, सिंहदरबार जल्दाको थिएन। त्यो त मेरो पहिलो दिन जसरी मैले मेरो साथीहरूलाई गोली लागेको देखेँ, जसरी हाम्रो साथीहरू सडकमा ढल्नुभयो, जसरी रगत बग्यो, त्यो आक्रोश थियो मनमा। त्यो सन्की शासक, त्यो तानाशाही शासक जसले चाहिँ आफ्नो देशको नागरिक मर्दा समेत राजीनामा दिन समेत उहाँले यति त्यो सत्ता मोह यति थियो कि त्यो उहाँहरूको सकस के, त्यो रातभरिको सकस, आफ्नो क्याबिनेटसँग गरेको त्यो वार्ता, होइन, त्यो दोस्रो दिन आफ्नो दलको युवाहरूलाई भोलिदेखि सडक कब्जा गर भन्ने जुन आदेश, यो आदेशले गर्दाखेरि उहाँको सत्ता मोह देखिरहेको थियो। एक दिनमा 19देखि 22 जना मर्दा समेत उहाँले कुर्सी छोडिराख्नु भएको थिएन, होइन? त्यो आक्रोश थियो र त्यो तस्बिर अब त्यो त पछाडि छ, तपाईँहरूले के त म अगाडि के गर्दै थिएँ, रुँदै पो थिएँ कि हाँस्दै पो थिएँ कि, होइन? त्यसैले त्यो एउटा आक्रोश थियो, एउटा दम्भी शासकको अगाडि शासकले चाहिँ राजीनामा दियो भन्ने कुरा नै हो, मोटामोटी यही नै हो। अब योभन्दा बाहेक जतिले जे भने पनि सत्य चाहिँ त्यो नै हो, अरू त म केही नै गर्नु।
तपाईँले प्रश्नको सामना गर्न सक्नुहुन्छ भनेर यो प्रश्न गरे। मसँगको एकल साक्षात्कार होस्।
तपाईँले मलाई धेरै धेरै पटक प्रश्न गर्नुभएको छ यो विषयमा।
हजुर, प्रश्न त्यसलाई गरिन्छ जो उत्तर दिन लायक हुन्छ, सक्षम हुन्छ। किनभने मलाई याद छ, जेनजी विद्रोहका क्रममा चाहिँ पटक पटक प्रधानमन्त्रीले सर्वपक्षीय छलफलहरूमा बोलाइरहँदाखेरि तपाईँलाई चाहिँ त्यो भिडले, कोलाहलले आक्रोशित मान्छेहरूले गर्दाखेरि त्यसको स्वामित्व नै अर्काले लगोस् भनेर तपाईँ कतिपय बैठकमा अनुपस्थित हुने जनाइरहँदा स्वयं सुशीला कार्कीले पटक पटक तपाईँलाई फोन गरेर बैठकमा बोलाएको थाहा छ। त्यसैले त्यसका लागि तपाईँ जिम्मेवार र त्यो उत्तरदायी र जवाबदेही हुन सक्नुहुन्छ भनेर पनि प्रश्न गरे हो।
सर।
कार्कीजी, अब देश एउटा ठाउँमा त कहिले पनि अडिएर बस्दैन। यो न 7 साल हो, न 17 साल हो, न 36 साल हो, न 46 हो, न 62 63 हो, यो 82 हो। 82 साल अनुरूपका नागरिकहरूको विवेक देख्नुहुन्छ कि जन विवेक बन्धक भएको देखिरहनु भएको छ?
यसलाई के भन्छु भने म विवेक चेतनाको स्तर बढेको हो होइन, डेफिनेटली बढ्यो, किनभने आज धेरै कुराहरू एक्सेसमा छ है। हामीले सोसियल मिडियाकै कुरा गरौँ, टेक्स्टहरू, सन्दर्भ सामग्रीहरू, इभन हामी है, हामी
अलि नजिकमा राख्नु पर्यो।
चाहिँ पढ्दा स्टुडेन्ट हुँदा पनि त्यति धेरै सामग्रीहरू मेटेरियलहरू पाइँदैन थियो होइन। तर के हो भने, कुरा के हो भने चेतनाको स्तर सँगसँगै विवेक है, र मैले कुनै एक कार्यकलाप क्रियाकलाप गरिरहँदा त्यसको परिणाम के, जस्तो इमोसन राम्रो हुन्छ, बिल्कुलै राम्रो हुन्छ। जस्तो मोमेन्टहरू कुनै कुरा परिवर्तनको लागि एकदम जोसका साथ, एकदम चाहिँ उत्तेजनाका साथ लाग्यो, तर परिणाम त्यो सोचे जस्तै आउँछ भन्ने होइन होइन। समाज छ, पोलिटिक्स छ, सिचुएसन, मतलब दृष्टिकोणहरू यति कन्ट्राडिक्टरी हुन्छ। मैले एउटा मेरो पर्सेप्सनबाट हेर्छु, एकदम जायज लाग्छ, म इनोसेन्टै हो, म त्यो मेरो पर्सेप्सनको लागि लड्छु, तर जरुरी छैन नि अर्कोको पर्सेप्सन नि त्यही हुन्छ, पोलाइट त हुन्छ नि त्यहाँ। हो, त्यो कुराको चाहिँ हामीले संयमता अलिकति गुमाइरहेको छौँ कि क्या हो जस्तो लाग्छ। जस्तो मलाई लाग्यो ठिक, I am right, अर्कोले त्यसलाई स्वीकार्नै पर्छ। अब त्यो स्वीकारेन भने त्यो खराब, अब अर्कोले पनि त्यही भन्छ नि त, अर्कोले पनि त्यसरी नै म जतिकै जोसिलो त ऊ पनि हुनसक्छ भन्दा यसको एउटा के हुन, त्यहाँ चाहिँ विजडम चाहियो नि त, विवेक चाहिँ त्यहाँ चाहियो। अलिकति मलाई लाग्छ हामीसँग धेरै इन्फर्मेसन छ, धेरै सूचना छ, तर त्यो सूचनाको विश्लेषण र हामीले गरिरहेको क्रियाकलापको एउटा निकास के हुनसक्छ त्यो अर्को पक्षको दृष्टिकोणले पनि हेर्नु पर्यो, मेरो एकाङ्गी दृष्टिकोणले मात्रै होइन। अनि मात्रै एउटा मेच्योर्ड, एउटा हामीले चाहे जस्तो एउटा समाज समुन्नत हुन सक्छ। होइन भने आखिर यसैको लागि त हामी विभिन्न कोणलाई एउटा ठाउँमा एउटा किन हामीले यो दलीय व्यवस्था चाहिँ मल्टिपार्टी डेमोक्रेसी किन मान्छौँ भने दृष्टिकोणहरू फरक हुन्छ, तर फरक दृष्टिकोणलाई पनि हामी एक ठाउँमा राखेर अर्काको ओपिनियनलाई पनि हामी सम्मान गरेर हाम्रो लक्ष्य र उद्देश्य चाहिँ प्राप्ति गर्न सक्छौँ। त्यति हेक्का हुनु पर्यो भन्ने लाग्छ मलाई।
हस्, प्राध्यापक लोकराज बराल उमेरले 9 दशक पुग्न लाग्नुभयो होइन? 90 वर्ष पुग्न लाग्दाको तपाईँको ईर्ष्या लाग्दो सक्रियता, कूटनीतिदेखि राजनीतिसम्मको तपाईँको निरन्तरको झकझकाई र आज भूराजनीतिक संवेदनशीलताले देश यस्तो अवस्थामा बदलिँदो विश्व व्यवस्था, किनभने आजको अमेरिका होइन, आजको चीन, रसिया र भारत होइन, त्यो बदलिँदो विश्व व्यवस्थाका बीचमा हामीले भू रणनीतिक सन्तुलनका लागि नेपालले कस्तो नीति अख्तियार गर्नु पर्ला?
मैले मेरो एउटा किताब आउँदैछ दिल्लीबाट छाप
अलिकति नजिक राख्नु पर्ला।
के भयो
प्राध्यापक बरालले फेरि कक्षा कोठामा 3-4 घन्टाका कक्षा पनि लामो लामो पनि लिन सक्नुहुन्छ, तर फेरि सठिक रूपमा सूत्रमा पनि उत्तर दिन सक्नुहुन्छ।
अनि त्यो यही यो अहिले मेरो एउटा किताब आउँदैछ यो अगस्तमा दिल्लीबाट रूपाले छाप्दैछ। त्यसमा मैले यही डिजर्डर इन्टरनेसनल नेपाल यो जुन Nepal in midst of international disorder भन्ने उस कन्टेक्स्ट छ। यो नेपालको सन्दर्भ र इन्टरनेसनल अहिलेको इमर्जिङ ट्रेन्ड जुन छ वर्ल्ड ट्रेन्ड, यो डिजर्डरली एकदम अव्यवस्थित अराजक जस्तो ट्रेन्ड अहिले आइरहेछ संसारमा। अब त्यसको बिचमा हामीले कसरी भन्ने भन्ने कुरा चाहिँ मेरो आफ्नो पहिलेदेखिको धारणा, तपाईँले मेरो पढ्नुभयो भने किताबहरू आर्टिकलहरू पढ्नुभयो भने अथवा फेरि म अलिकति वस्तुगत रूपमा म यो भावावेग इमोसनमा आज उहाँको अघि संजोगले फेरि त्यहाँ त्यो हाम्रो गेस्ट हाउसमा त्यो रहन्छ के वाइफाई साइफाई केही रहेछ, त्यही पनि अब के भयो आज भनेर कसले चासो त भइरहन्छ। अनि यसो आफूले त्यो डेटा म के मोबाइल डेटा होइन, त्यसो गरेर यसो हेर्दै थिएँ फेसबुक त हो अघि। अनि रक्षा बमजीको लामो उहाँले चाहिँ लेख्नु भएको रहेछ, अनि मैले पढेँ। अब उहाँको अलिकति म उहाँलाई अलिक सिरियसली लिन्छु एमङ the यो जेनजी अब लिडर त
तपाईँले मात्रै होइन, यहाँका विद्यार्थीले पनि लिने रहेछन्, त्यही भएर त यहाँ हुनुहुन्छ त।
अनि उहाँको पढ्दै जाँदाखेरि यो ठ्याक्कै मेरो थिङ्किङमा यो फरेन पोलिसीको कन्टेक्समा, नेपालको कन्टेक्समा उहाँले चाहिँ सन्तुलनको बारेमा बोल्नुभएको रहेछ। मैले बुझेको के हो भने नेपालको राजनीतिमा अहिलेसम्मको अब मेरो 30-35वटा किताब छन्, अहिले पनि अब आइरहेछन् होइन, त्यो त अर्कै अब मेरो विधा हो। तर बुझेको के हो भनेदेखि नेपालको एउटा थियो हाइपोथेसिस, मेरो अनुमान भन्छौँ हामी, त्यो के छ भनेदेखि Nepal is much much secure in the international context. अरू कन्ट्रीको दाँजोमा नेपाल एकदम सेक्योर छ। तिनतिर इन्डिया छ, एकतिर चाइना छ। अब सबै त्यो अरू कन्ट्रीहरूको यहाँ पेनिट्रेसन भनेको संजोगले कहिलेकाहीँ आएर त्यो बाहिरबाट अहिले थर्ड कन्ट्री त तपाईँलाई थाहा छँदैछ, अमेरिकाकै अलिकति मान्छेको इन्भल्भमेन्टको कुरा गर्छन्, त्यो फ्याक्टर हुन्छ, त्यसलाई मात्रै अलिअलि मिनिमाइज गर्न सक्यो र म्यानेज गर्न सक्यो भने र नेपालको फरेन पोलिसीलाई सन्तुलित रूपमा उताउलो नभइकन, उताउलो भनेको मेरो धेरै अर्थ लाग्छ यसमा, इमोसनमा आउने, फलानुमा आए राष्ट्रवाद जगाउने बेला बेलामा राजनीतिज्ञहरूको काम उहिले चाणक्यदेखि उग्र राष्ट्रवाद एरिस्टोटलदेखि उहिलेदेखि चाणक्य म्याकियाभेली हामीले पढेको सबै शास्त्रमा त्यो कुनै नयाँ कुरा होइन।
राष्ट्रवाद त राम्रै हो, उग्र राष्ट्रवाद जग्गा।
राजनीतिमा फेरि केही अप्ठ्यारो इन्टरनल्ली अप्ठ्यारो पऱ्यो भने एक्सटर्नललाई देखाइदिने, है उसले खतम पार्छ अब हामीलाई भन्ने। अब जेनजी मुभमेन्ट भइरहेछ, अहिले त्यो कुरा चलिरहेछ, बाहिरबाट गराएको सबै भनेको छ। अब त्यसको इन्भेस्टिगेसन राम्रो भएको पनि छैन, थाहा पनि छैन। अब कसरी यत्रो आन्दोलनभित्र जनताले उठाइरहेका छन्, कसरी त्यो कसरी मोबिलाइज गर्यो होला त्यत्रो फोर्सेसले, त्यसै विदेशीले गराएको छ, कहिले इन्डियाले गरा भनेको छ, कहिले अमेरिकाले गरा भनेको छ, कहिले के भनेको छ। यो डिस्ट्यान्ट एनिमिज एउटा क्रिएट गर्ने पोलिटिसियनहरूको बाली नै हो, उनीहरूको त्यो रणनीति नै हुन्छ क्या आफ्नो एडभान्टेजको लागि। त्यस कारणले नेपालको फरेन पोलिसीलाई बढी राजनीतिकरण मात्रै गरिएको छ। फरेन पोलिसी सन्तुलित भयो भने we are much secured अहिलेको इन्टरनेसनल वर्ल्ड अर्डरमा कन्टेक्समा। त्यसको मतलब यो हो कि अब आश्रित हुने अमेरिकासँग बढी, इन्डियासँग, चाइनासँग आश्रित भएर फरेन एड आएन, गभर्मेन्ट चलेन भन्ने भन्दा पनि अहिले उहाँले एउटा कुरा यसपालि अघि मैले अब यो जोड्छु म यसमा लगेर, यो जेनजी मुभमेन्टको कन्ट्रिब्युसन के भइदियो भनेदेखि अलिकति चाहिँ हामीलाई हाम्रो माइन्ड सेट चेन्ज गर्ने अलिकति आयो, सिस्टमको बारेमा, करप्सनको बारेमा, नेताको बारेमा। एउटा उहाँहरूले गर्नु त केही भएन, स्ट्रक्चरल चेन्ज केही गर्नुभएको छैन उहाँले, तर हाम्रो माइन्ड सेट त चेन्ज त गरेन। आज राजनीतिक दलको अघि घोषणाको कुरा उठ्यो, मैले हेर्दाखेरि त त्यो ट्रिमेन्डस चेन्जेसहरू त्यहाँ छन्, प्रोमिजेसहरू छन्। पपुलिजम भने भेरी पपुलिजम नभए त राजनीति चल्दा पनि चल्दैन। टु सर्टन डिग्री पपुलिजम त हुन्छ हुन्छ जहाँ पनि। यहाँ गरे देख्नु भएन अमेरिकाको राष्ट्रपतिको हालत अहिले, मै हुँ संसारको, मै हुँ भनेर चाहिँ दादागिरी गरेर अर्काको मुलुकमा हमला गर्न पुगेको छ। सबै छ, मैले गर्दा सबै इकोनोमी राम्रो भन्छ, त्यो चाहिँ गर्छन्, तर डिग्री त्यसको लिमिटेड सेन्स हुनुपर्छ। यो लोकप्रियतावाद भन्छ नेपालीमा, त्यसको चाहिँ लिमिटेड हुन्छ। तर अहिलेको मेनिफेस्टोसहरूमा हेर्दाखेरि मलाई उहाँले भन्नुभयो हो, मैले पनि त्यो सुने, मेजर पार्टी 5-4वटा पार्टीको सबै डिटेल हेर्दाखेरि चाहिँ त्यहाँ प्रोमिजेसहरू थुप्रो छन्। कसरी सम्भव होला यो, 5 वर्षकोमा यति गर्छु, 5 वर्षमा यति गर्छु, 5 भनेका छन्। भन्दाखेरि अब एउटा त्यो फ्याक्टर भयो, प्रोमिजेस भयो, त्यसमा 25-30% मात्रै लागु भयो भने त्यहाँ ठुलो एचिभमेन्ट हो त्यो मेरो लागि त है।
हस् हस्
त्यस कारणले त्यो चाहिँ उहाँहरूको कुरा हो। तर एउटा बाध्यात्मक परिस्थिति चाहिँ एउटा दलहरूलाई सिर्जना गरिदिएको छ। यो करप्सन हुनु, अब हेर्नुहोस् न, करप्सन मेन एजेन्डा भयो। अब यत्रो कमिटमेन्ट लगेर नेपाली कङ्ग्रेसको नेताको मैले जनकपुरमा बोलेको पछाडि सुनिरहेको छु, ओलीजीको पनि मेनिफेस्टो आयो, अरूको त्यो करप्सनै मेन छ। अब कसरी उहाँहरू गर्नुहुन्छ, they will be accountable, होइन भने जनताले अर्को विद्रोह गर्छन्।
हस् हस्। अब म प्राध्यापक पन्थीसँग पछाडि म प्रेक्षालयमा आउँछु। यहाँहरूका नदोहोरिने गरी तर एक मिनटभन्दा छोटा छोटा आफ्नो परिचय दिएर को प्रति लक्षित हो आफ्नो प्रश्न र जिज्ञासा राख्न सक्नुहुन्छ। म धेरै पुरानो कुरा त होइन, 2048 सालमा डाक्टर रामशरणले प्रस्तुत गरेको बजेटमा पुँजीगत खर्च 71% थियो त्यो बजेटको अंश, र साधारण खर्च 29% थियो। आज 82 सालमा विष्णु पौडेलले जारी गर्नुभएको बजेटमा पुँजीगत खर्च 35% छ भने साधारण खर्च 65% छ। यो 30-35 वर्षमा पुँजीगत खर्चमा आएको ह्रास र साधारण खर्च चाहिँ दुई तिहाई भइरहँदाखेरि यसले आर्थिक विकासको राजमार्ग त यो त अवरोध जस्तो छ नि, र त्यो भएको 35% पुँजीगत खर्च पनि त्यसको करिब करिब आधा मात्रै खर्च हुन्छ भने यस्तो अवस्थामा हामीले कसरी आश गर्ने?
Thank you. Slide number 12.
यो त म्याच फिक्सिङ गरेर प्रश्न गरे जस्तो भयो क्या हो।
यहाँनिर चाहिँ म्याच फिक्सिङ भयो। यात्री सरले जे हिस्टोरिकल डेटाहरू बताउनु भयो, यो चाहिँ ग्राफमै रिफ्लेक्ट हुन्छ। यहाँ डेटा चाहिँ नि 1974-75बाट छ। मैले हिजो यसबारेमा short one slide one story मेरो स्ट्राटेजी थियो। आजको क्वेसन चाहिँ वान क्वेसन वान एन्सर हुने भयो। हामीले देख्न सक्छौँ यो स्ट्रक्चरल चेन्ज अफ इकोनोमी, यो वान अफ the massive तपाईँको चाहिँ नि इस्यु हो। र यात्री सरलाई अहिले पनि म भनिदिन्छु, यसबारेमा अहिलेको पोलिटिकल एजेन्डाहरू ल्याएर जुन इलेक्सनमा गइराख्नु भएको छ, जसले म्यानिफेस्टोहरू सार्वजनिक गर्नुभएको छ, none of the political parties have talk about this type of structural issues. यो सबैभन्दा जटिल कुरा छ र यो कति महत्त्वपूर्ण चार्ट हो,
मैले चाहिँ विनियोजन भएको भने तपाईँले चाहिँ वास्तविक खर्च भएकै प्रतिशत लेख्नु भएको छ।
वास्तविक खर्च। हजुर, अब यसमा चाहिँ के देखिन्छ भने सरकारसँग भएको थैली, तपाईँसँग भएको व्यक्तिको चाहिँ नि पर्समा भएको पैसा जस्तै, अथवा तपाईँले चाहिँ नि घरमा भएको एक महिनाको खर्चको लागि जोगाएको पैसा एलोकेटेड तपाईँको चाहिँ नि बजेटमध्ये तपाईँले दैनिक उपभोगमा गर्ने खर्च र इभन ल्यापटप कम्प्युटर्सहरू अनि क्यालकुलेटर्सहरू, मेडिकल डिभाइसहरू किन्नमा कसरी खर्च गर्नुहुन्छ भन्ने एउटा राम्रो इक्जाम्पल हो। तपाईँ आफ्नो इन्डिभिजुअल एउटा स्टोरीलाई हामी माइक्रो इकोनोमिक्स भन्छौँ, यो चाहिँ macro economics as a nation हामीले यहाँनिर रिफ्लेक्ट गरेको छौँ। यो चाहिँ ब्रेक भएको छ जस्ट आफ्टर लिबरलाइजेसन। लिबरलाइजेसन्सको इन्ड हुँदा बित्तिकै द्वन्द्वको सुरुवातको समय, तपाईँ फेरि म पोइन्ट गर्छु, तपाईँ त्यहाँ ब्रेक पोइन्ट देख्न सक्नुहुन्छ 1996-97, यो चाहिँ तपाईँ पोइन्ट देख्न सक्नुहुन्छ, यहाँनिरबाट ब्रेक भएको छ। And then what happen after this point भन्दा यस पछाडि चाहिँ हामी एक दशकको द्वन्द्वमा हामी गयौँ। एक दशक त हामी झगडा लडेकै हो, 17,000 मानिसहरूको मृत्यु भयो। Then after हामीले इम्प्रुभ गर्न सक्ने अथवा इलेक्सन आइसक्यो यहाँनिर, तपाईँ 2015मा इलेक्सन के भन्छ न्यू कन्स्टिट्युसन आयो। न्यू कन्स्टिट्युसन आइसकेपछि गभर्नेन्सको issue, rule of the law, rule of state चाहिँ नि इम्प्रुभ होला भनेर हाम्रो अपेक्षा थियो। इभन 2015को संविधान पछि पनि यो लरबराइरहेको छ। मेरो यो लरबराउने भन्ने शब्द चाहिँ तपाईँहरूलाई दोहोरी दोहोरी आउँछ। यसरी इकोनोमिक इन्डिकेटर्सहरू लरबराइराखेर elections after elections, revolution after रिभोल्युसनले मात्रै हामी अगाडि बढ्न सक्दैनौँ जबसम्म सोसाइटीमा एभाइलेबल भएको लेबर फोर्सको, एक्टिभ लेबर फोर्सको म्याक्सिमम पर्सेन्टेज 98% छ जापानमा इम्प्लोइमेन्ट रेट। जब हामी मेजोरिटी पपुलेसनले चाहिँ हामी एक्टिभली इन्गेज हुने, डे नाइट काम गर्ने हामी चाहिँ नि जर्नीमा हामी जाँदैनौँ, तबसम्म हामी प्रोग्रेस गर्न सक्दैनौँ। र म चाहिँ एज एन पेसिमिस्ट अहिले चाहिँ म यो स्ट्रक्चरल टोटली ट्रान्सफर्म हुन्छ अबको गभर्मेन्टबाट, अबको इलेक्सनबाट भन्ने कुरामा म आशावादी छैन।
त्यसले के पनि देखिन्छ भने नि, उहाँसँग केही महिना गरिएको तथ्य, तथ्याङ्क र तर्कमा आधारित गरिएको अन्तर्वार्ता 20,000ले पनि हेर्दैनन्। अर्को कुनै सन्की र एउटा अराजक राजनीतिज्ञलाई ल्यायो भनियो भने त्यो 20 लाखसम्म हेर्न सक्छन्। अब हामी दर्शक, हामी मतदाता नै त्यस्ता छौँ भनेपछि अब त्यसले के अपेक्षा गर्ने? हामी जस्ता जनता छौँ त्यस्तै, किनभने प्रस्तोता मै, हाम्रो च्यानल पनि उही, सब्सक्रिप्सन त्यही, तर हेर्ने दर्शक चाहिँ एउटामा 20 लाख हुन्छ, एउटामा 20,000 पनि हुँदैन। त्यसैले तथ्य सुन्न, तर्क सुन्न, वास्तविक तस्बिर सुन्न भन्दा पनि त्यसमा उत्तेजना र आक्रोशलाई र अरूलाई चाहिँ एकदमै धारे हात लागेको गाली मात्रै सुन्न बाध्य हुन्छन्। त्यसैले गर्दाखेरि अब जस्तो सुन्न चाहन्छन् हामीले त्यस्तो त सुनाउनु हुँदैन, तर कहिलेकाहीँ घुन पनि मिसिन्छन् गहुँ पिन्दाखेरि, त्यस्तो हुने मात्रै हो। म के अरे हाम्रो सुवेदीजी जस्तो बडा काव्यात्मक र गेयात्मक रूपमा गीती लयलाई प्रस्तुत गर्ने, सायद टिकटकदेखि फेसबुकदेखि लिएर रिल्सहरूमा सधैँ देख्नुभएको सुन्नुभएको सुवेदीजीले गीतलाई बडा संक्षिप्त रूपमा कालजयी गीतको रचना गर्व र त्यसको परिवेशको विषयमा उहाँले सन्दर्भ गरिरहँदा उहाँ कम परिचित तर उहाँको काम बढी परिचित। त्यसै गरी हाम्रो शर्मा सर भाषा को चाहिँ ढेउ थाहा पाउन त्यसको झटारोमा हामीलाई पनि आइपर्छ केदार शर्मा सरको झटारो। त्यो झटारो सामना गर्दा म पनि एउटा वाचाल हुँदाखेरि सन्तुलित र सम्यक भएर बोल्ने कोसिस गरिरहेको छु। र यो बिचमा उहाँहरू सबैलाई साँची राखेर उता गुरुङ सर पनि हुनुहुन्छ, सबै सरहरूलाई नमन गर्दै अब म दर्शक दीर्घामा यहाँहरूको प्रश्न लिन जान्छु। पछाडिबाट हात उठेको छ, कृपया स्वयंसेवकहरूले माइकको प्रबन्ध गरिदिनु होला।
नमस्कार सबैजनालाई, मेरो नाम यासिर अन्सारी हो। मेरो प्रश्न टिकाराम सरप्रति नै छ। भनिन्छ कि कुनै पनि डेमोक्रेटिक कन्ट्रीको फोर्थ पिलर जर्नलिजम हो भनेर। कुनै पनि डेमोक्रेटिक कन्ट्रीको फोर्थ पिलर भनेको जर्नलिजमलाई मानिन्छ। यसकै आधारमा मैले एउटा प्रश्न सोध्न चाहन्छु। हाम्रो छिमेकी मुलुकमा एउटा एकदम पपुलर र स्टेबल गभर्मेन्ट छ, पावरफुल र स्टेबल गभर्मेन्ट, र त्यो गभर्मेन्ट एकदम पपुलर र राम्रै भएको कारणले होला कि तेस्रो पल्ट पनि चुनाव जितेरै आएको हो। तर त्यो गभर्मेन्टको आलोचना हुँदाखेरि एउटा ठुलो आलोचना यो पनि हुन्छ कि त्यो गभर्मेन्टको हेडले आजसम्म एउटा पनि प्रेस कन्फरेन्स गर्न भ्याएको छैन। ठिक त्यसै गरी अस्ति तपाईँले नै राख्नुभएको थियो कि हाम्रो भावी या हुने प्रधानमन्त्रीको उम्मेदवारहरूले एउटा प्रेस कन्फरेन्स, एउटा डिबेट आयोजना होस् र गर्नुहोस्। र त्यसको उत्तरमा अहिले एउटा पार्टीको अध्यक्षले यतिसम्म पनि भन्न भ्याउनु भएको छ कि हामीले प्रश्न सोध्न ठेक्का कसैलाई दिएको छैनौँ भनेर। त के हाम्रो देशको जर्नलिजम यति कमजोर कहिले र कसरी भयो कि एउटा उम्मेदवारलाई हामी प्रश्न घेरासम्म पनि ल्याउन सकिरहेको छैनौँ? धन्यवाद।
यसको उत्तर दिइहालौँ। यो पत्रकारिता शक्तिशाली भएको, उहाँहरू बहसमा आउन डराएको, कमजोर भएको होइन केदार सर। किनभने यति शक्तिशाली रहेछ कि त्यसको जवाबदेही हुन, उत्तरदायी हुन नै उहाँहरू तयार हुनु भएन कि।
मेरो प्रश्न डाक्टर पन्थीलाई। हिजो बेलुका हामी डिनरमा बसेको बेला उहाँ लामो समय जापान बस्नु भएको मैले सोधेको थिएँ, जापानीहरू सुखी छन्? बिल्कुल छैनन् भन्नुभयो उहाँले। म लामो समयसम्म दिगो विकास, वातावरण इत्यादिका पक्षधरता लिएर पत्रकारिता गरेँ र मलाई कता कता यो ग्रोथमा आधारित देशको विकास नाप्ने मापदण्डमै समस्या छ कि भन्ने जस्तो लाग्छ। त्यसको बहस लामो होला। हामीले विकसित हुँदै जाँदा ग्रोथलाई अङ्गीकार गर्दै जाँदा जापान जस्तो हुनबाट कसरी जोगिने?
हस्, स्मरण गर्नुहोला कृपया।
मेरो प्रश्न चाहिँ रक्षाजीलाई छ। देशमा यस्तो म्यासिभ इन्सिडेन्ट भइसक्दाखेरि पनि जुन यो चुनाव हुन आँटेको छ 82 सालमा, त्यसमा पुरानै पुरानै प्याटर्नहरू दोहोरिरहेको देख्दाखेरि कसरी त्यो सेक्रिफाइसलाई चाहिँ हामीले यो इलेक्सनको थ्रु सक्सेसफुल बनाउने कोसिसहरू भइरहेछ त जेनजी एक्टिभिस्टको थ्रु? म आफै झापा 5को मतदाता भएकोले गर्दाखेरि चेन्जको लागि रेस्पोन्सिबल फिल गर्ने भएर मैले पनि आफ्नो ठाउँबाट के गर्न सक्छु त यो चुनावको थ्रु चाहिँ सेम प्याटर्न रिपिट नहोस्, सेम उम्मेदवारहरूले नजितुन् र केही चेन्ज आओस् देशमा भन्नलाई के भइरहेछ देशमा भनेर।
हस् हस्, यता पछाडि पनि हात उठाएको छ, कृपया हेरिदिनु होला, यता उभिदिनु होला कृपया, अनि देख्नुहुन्छ। हस्
मेरो नाम चाहिँ भुवन पाण्डे। मेरो पहिलो प्रश्न चाहिँ रक्षाजीलाई। नेपालको इतिहासमा धेरै आन्दोलनहरू भए। आन्दोलनसम्म हामी एकदम परिवर्तनकारी कहलिन्छौँ। त्यसपछि चाहिँ जब हाम्रो यसको ल्यान्डिङको अवस्थामा आउँछौँ त्यति बेला चाहिँ हामी एकदम कमजोर साबित हुन्छौँ। अहिलेको जेनजी आन्दोलनमा पनि यही दोहोरिएको जस्तो भान हुन्छ। यसको बारेमा हजुरको विचार के छ?
हस् हस्
नमस्ते सम्पूर्णमा। मेरो नाम चाहिँ सन्जिला काप्री, बिडिएस फोर्थ इयरबाट यहीँ अध्ययनरत छु। र मेरो प्रश्न चाहिँ रक्षा बमजीलाई छ कि हामीले अघि प्रदीप पन्थीजीको स्टडीबाट चाहिँ के कुरा थाहा पायौँ भन्दा, त्यो रिसर्च स्टडीबाट चाहिँ के कुरा थाहा पायौँ भन्दा कि टाइम अनुसार पोलिटिकल इन्स्टेबिलिटी, पोलिटिकल स्टेबिलिटीको ग्राफ चाहिँ डिक्रिज हुँदै पछि इन्क्रिज हुँदै गएको छ, तर लेभल अफ करप्सनको ग्राफ हेर्दाखेरि सुरुमा जस्तो थियो र अहिले पनि त्यस्तै नै छ। र अहिलेको सिचुएसनमा हामीले आन्दोलन त गऱ्यौँ, पोलिटिकल स्टेबिलिटीलाई हामीले उथल पुथल त गरायौँ, तर त्यो ग्राफलाई हेर्दाखेरि त करप्सन चाहिँ पोलिटिकल इन्स्टेबिलिटीकै कारणले गर्दा हो त भन्ने एउटा प्रश्न चाहिँ छ। र मेरो प्रश्न चाहिँ अब नयाँ सरकार त बन्छ, नयाँ सरकार आइसकेपछि पनि फेरि करप्सन चाहिँ नहोला भन्न सकिन्छ र हजुरको के छ यसमा विचार?
हस् हस्,
म डाक्टर निलाम्बर झा।
अलि नजिकमा आयो।
मेरो प्रश्न डाक्टर बराललाई छ। अहिले यो जेएनजी आन्दोलनमा भएको जुन छ घटना छ, उसको बारेमा एउटा समिति के अरे भएको छ, गठन भएको छ। त्यो समितिको रिपोर्ट किन थप के अरे थप भइरहेको छ? त्यसमा नियत खराब छ कि नियम खराब छ कि त्यसको फाइन्डिङ खराब छ कि त्यो भयो भने के हुन्छ भन्ने सरको के छ?
हस् हस्, दोस्रो अन्तिम प्रश्न र अन्तिम उहाँको लिन्छौँ।
उपस्थित सम्पूर्णमा नमस्कार। मेरो प्रश्न चाहिँ प्रोफेसर डाक्टर लोकराज बरालज्यूलाई छ। यहाँ उपस्थित उहाँ प्यानलिस्ट मध्ये सबैभन्दा धेरै राजनीतिक अनुभव देख्नुभएको, देशमा जुन राजनीतिक परिवर्तन आएको सबैभन्दा बढी अनुभवी मलाई उहाँ लाग्नुभयो देख्दाखेरि। त्यही भएर मेरो प्रश्न चाहिँ उहाँलाई के छ भन्दाखेरि, अहिले हामी चुनावको मुखमा आइराख्दाखेरि अब शासन सत्तामा आउने चाहिँ तपाईँले चाहिँ तपाईँको विचारमा चाहिँ सत्तामा को आउनुपर्छ? नव पुस्ता आउनुपर्छ, नयाँ अनुभव भएको पुस्ता आउनुपर्छ कि पहिल्यैबाट यो हाम्रो सत्ता हाँक्ने जुन सारथीहरू छन्, सारथीको रूपमा यी नयाँ अनुहार जसमा अनुभव छ उहाँ आउनुपर्छ कि नव पुस्ताले अब सारथी बन्नुपर्छ, के लाग्छ तपाईँलाई चाहिँ?
हस् हस्, अब अन्तिम प्रश्नकर्ता यता हुनुहुन्छ।
मेरो नाम चाहिँ भीमराज बुढाथोकी होइन। मेरो क्वेसन चाहिँ रक्षा बमजीलाई अनि त्यस पछाडि हाम्रो एडभोकेट सरलाई पनि हो। सुरुमा चाहिँ कहाँबाट सुरु गर्छु भने जेनजी आन्दोलनको कुरा गरौँ। थोरै रुगा लागेको छ कि आवाज पनि। के भयो भने जेनजी आन्दोलन चाहिँ कस्तो भने सोसियल मिडिया बन्द भइसके पछाडि भयो नि त। अनि त्योभन्दा अगाडि करप्सन थिएन त, देशमा करप्सन त भइरहेको थियो नि त। अनि फेसबुक चलाउन पाएन भनेर मात्रै रिसाउने जेनजी चाहिँ कस्तो हो त, होइन?
हस्, अर्को हस्
अरू अरू छ। त्यस पछाडि अब तपाईँहरूको जेनजी आन्दोलन भयो, गर्नुभयो, त्यसमा आन्दोलन एउटा आउनुभयो नि त तपाईँहरू अगाडि। कसरी आउनुभयो भन्दा त्यो हामी जाँदाखेरि त्यो आउँछ नि पेडा, बाजेको पेडा पसल, पुरानो बाजेको पेडा पसल, सुदन गुरुङको पसल एउटा छ, मिराज ढुङ्गानाको पसल एउटा छ, अनि रक्षाजीको पसल एउटा छ। अनि तपाईँहरूले चाहेको युनिटी होइन, कहाँ थियो युनिटी? तपाईँहरूले चाहेको त युनिटी थियो नि त। युनाइट भएनन्, बुढाहरूले सकेनन्, हुँदैन, यिनीहरू मिलेनन्, एमाले खायो काङ्ग्रेस, खोइ तपाईँहरू। मिराज ढुङ्गाना के भन्दै थियो, म त आन्दोलनको दिनै थिइनँ। अनि के गर्न गएर के को लागि त्यत्रो आवाज उठाएको? अर्को त्यो कुरा भयो होइन। अब त्यो हुँदाखेरि तपाईँलाई के सोध्छु भने म एउटै क्वेसन सोध्छु, तपाईँ हुनुहुन्थ्यो भने यदि तपाईँले नेतृत्व लिनुहुन्छ भने के चाहिँ गर्नुहुन्छ त ल? होइन, केपी ओलीले सकेनन्, तपाईँ के गर्नुहुन्छ? त्यति मेरो क्वेसन।
हस् हस्
अर्को उहाँ सरलाई कानुन हिसाबले मैले हेर्ने हो भने केपी ओलीले अपराध गरेको हो कि होइन, कानुनले के भन्छ? मलाई म त कानुनको केही जान्दिनँ नि त, अब यहाँ आएको बेला सोध्नु पर्यो। मेन चाहिँ केपी ओली हुनुहुन्छ जो, उहाँले चाहिँ यदि कानुन हिसाबले उहाँ अपराधी हो भने कानुन हिसाबले थुन्न मिल्छ कि मिल्दैन? मिल्छ भने जेनजीकै छ सरकार, खोइ थुनेको होइन त?
हस् हस् हस्, तपाईँको प्रश्न सुनिरहन मन छ।
मिल्दैन भने जेनजीका जो जति जलाउने थिए कहाँ छन् त तिनीहरू? आन्दोलनकारी होइन भने आतङ्कवादी हुन्, दुईटामा एउटा त हुनु पर्यो नि त। हो, त्यो हुँदाखेरि कानुनले के भन्छ त्यो पनि भनिदिनु पर्यो।
हस्, डाक्टर पन्थीबाट क्रमशः।
अन्तिम प्रश्नकर्ताले चाहिँ माहौल तताइदिनु भयो। मैले चाहिँ तपाईँको प्रश्नलाई थोरै टच गरेर अनि मेरो आफ्नो प्रश्नमा जान्छु। मैले चाहिँ नेपालमा अहिले म एज एन इकोनोमिस्ट, म सोसियल साइन्सको विद्यार्थी भएको हुनाले अहिले चाहिँ जे जे भइराखेको छ, जे जे हल्ला खल्ला तपाईँ देख्नुहुन्छ, हेर्नुहोस्, म तपाईँलाई स्पष्ट शब्दमा भनिदिन्छु, नेपालमा चोर कुन हो, पुलिस कुन हो भन्ने पत्ता लगाउनै सकिँदैन। चोरको हो र पुलिसको हो। तपाईँलाई मैले यो चोर र पुलिस एउटा चाहिँ नि यो आलङ्कारिक रूपमा मैले बताएको। मैले एसएलसी दिने बेलामा मेरो एकजना साथीले चाहिँ नि साथीलाई म्याथमेटिक्स पढाउने टिचरले सोध्नु भएको थियो, पास भइस् भने के गर्छस्, फेल भइस् भने के गर्छस् भनेर सोद्धा pass and fail, plus and minus जस्तै, yes or right, 0 and 1 जुन डमी भेराइबल हामी युज गर्छौँ। त्यो साथीले के भनेको थियो भने पास भयो भने म पुलिस बन्छु, फेल भयो भने म चोर बन्छु भनेको थियो, होइन? अहिले चाहिँ मलाई सोसाइटीमा I came back to this country just 10-11 month ago. मैले चाहिँ सोसाइटीको सबैभन्दा ठुलो समस्या भनेको चाहिँ को चाहिँ चोर हो, कुन चाहिँ पुलिस हो छुट्याउनै गाह्रो छ है। यो चाहिँ मेरो आफ्नो अन्डरस्ट्यान्डिङ हो। Then political एनालिस्टहरूले एन्सर दिनुहुन्छ। अब मेरो क्वेसनमा जान्छु। तपाईँले रेमिटेन्सको थोरै टच गर्नुभयो अनि सुखी कसरी हुन्छ भन्ने कुरा गर्नुभयो। तपाईँको प्रश्नसँग सम्बन्धित चाहिने स्लाइड चाहिँ मसँग रहेनछ, तर म स्लाइड नम्बर चाहिँ नि स्लाइड नम्बर 9 ट्रेड भर्सेस रेमिटेन्सको एउटा ग्राफ म देखाउन चाहन्छु। बिन्दास छौँ हामी, खुसी छौँ, सुखी छौँ एक हिसाबले। विदेशबाट तपाईँ 100 रुपियाँको यो ग्राफले के भन्छ भन्दा एउटा रेमिटेन्स पर्सेन्टेज टु जिडिपीको ग्राफ हो। रेमिटेन्स पर्सेन्टेज टु जिडिपी भनेको चाहिँ तपाईँले वर्षभरिमा 100 रुपियाँ कमाउनुहुन्छ, कम्तीमा 28देखि 30 रुपियाँ विदेशबाट चाहिँ नेपालीहरूले पठाइराखेका छन्। जम्मा तपाईँको आम्दानी गर्ने उत्पादन गर्ने क्षमता तपाईँको जम्मा 100 रुपियाँ छ आन्तरिक रूपले, तर विदेशबाट तपाईँलाई 30 रुपियाँ चाहिँ विदेशमा गएका नेपालीहरूले पठाइराख्नुहुन्छ, त्यो बचत रकम पठाउनुहुन्छ उहाँहरूले। यस्तो विदेशबाट पैसा हरहर्ती छोरछोरीले पठाइदिएर, आफ्ना सन्तानहरू इष्टमित्रले पठाइदिएर मजाले विदेशबाट फेरि आयात गरेर, अर्को रातो लाइन भनेको चाहिँ ट्रेड डेफिसिटको लाइन हो, मजाले विदेशबाट चाइना इन्डियामा बनेका सामानहरू लिएर आनन्दले चाहिँ जीवनयापन गर्न पाइएको छ। एक हिसाबले खुसी पनि छौँ होला जस्तो लाग्छ हामीलाई। तर दुखी को छ भन्दा दुखी जसले खाडीमा गएर सङ्घर्ष गरेको छ ऊ चाहिँ दुखी छ। अब म तपाईँको मूल प्रश्नमा आउँछु र त्यसको एन्सर पनि म केही इकोनोमिक इन्डिकेटर्सबाट मात्रै दिन्छु। जापान एकदमै म्यासिभ तपाईँको इन्डस्ट्रियल रिभोल्युसन गरेर अगाडि आएको देश हो। म तपाईँलाई थोरै हिस्ट्री पनि बताइदिन्छु। युरोपलाई विकास गर्न 200 वर्ष लाग्यो भने जापानलाई विकास गर्न 100-150 वर्ष लाग्यो, किनभने उनीहरूले अमेरिकन डेभलपमेन्ट मोडलहरूलाई फलो गर्यो। जापानलाई 100 वर्षको डेभलपमेन्ट टाइम लाग्यो भने चाहिँ कोरियालाई चाहिँ हामीले क्याचअप इकोनोमी भन्छौँ। क्याचअप भनेको अरूको पुच्छर समाउने अर्थतन्त्र। उसले जम्मा 30-40 वर्षको पिरियडमै उसले चाहिँ मिराकल गरिदियो। त्यो सम्भव कसरी भयो भन्दा उनीहरू इन्डस्ट्रियल रिभोल्युसनमा गए, डेभलप भए, अनि त्यसपछि गएर आर्थिक वृद्धिहरूको एउटा लेभल मेन्टेन गरेपछि उनीहरू वितरणतिर लागे। सोसियल जस्टिस जुन इक्विटीको चाहिँ हामी कुरा गर्छौँ, इकोनोमिक इनइक्वालिटिजको कुरा गर्छौँ, उनीहरू वितरणतिर लागे। तर दुखी त सुखी त भइदो रहन्छ नि। म्यासिभ विकास गरे पनि सबैभन्दा सुसाइड रेट बढी भएको देशमा जापान पर्दो रहेछ, होइन? त्यो हिसाबले चाहिँ सुखी र सन्तुलित हुनको लागि यदि सन्तुलित विकासको वृद्धिको चाहिँ आर्थिक वृद्धिको अपेक्षा गर्नुहुन्छ भने युरोपबाट सिके भयो, अमेरिकाबाट सिके भयो, जापान कोरियाबाट सिके भयो। तर सन्तुलित विकास र खुसी जीवनसहितको सिकाइ सिक्नको लागि धेरै टाढा जानु पर्दैन। तपाईँ अलि पलतिर सिक्किम पालतिर हाम्रो एउटा भुटान भन्ने देश छ, त्यहाँबाट प्रशस्त कुरा सिक्न सकिन्छ, जो आजको 3 दशक अगाडि नेपाल जस्तै सफरिङ्सको स्टेजबाट गुज्रिरहेको थियो। त्यो भएको हुनाले मैले तपाईँको एन्सर के आधारमा दिन्छु भने व्यापक सुखीको एउटा स्तर निर्धारण गर्नको लागि अलिकति आर्थिक रूपमा सम्पन्न त हुनैपर्छ। Certain level of growth is important and then the distributions and spillover of that growth is important. त्यसलाई हामीले इकोनोमिक इनइक्वालिटीमा हामी वितरण गर्छौँ, जुन गिनी कोफिसियन्टहरूबाट मेजर गर्छौँ र ह्युमन डेभलपमेन्ट इन्डेक्सहरूबाट पनि हामीले केही सर्टेन लेभलको खुसियालीहरू हामी देख्न सक्छौँ। तर भुटानले पर्यावरणलाई प्रिजर्भ गरेर, आफ्नो कल्चरलाई प्रिजर्भ गरेर, ग्रोथलाई पनि मेन्टेन गरेर जुन ग्रस नेसनल ह्याप्पिनेसको कन्सेप्ट त्यहाँको चाहिँ नि इमर्ज भयो, त्यो वर्ल्डको टप टप चाहिने इकोनोमिस्टहरूले पनि त्यसमा थुप्रो रिसर्चहरू गर्नुभएको छ। हामी त्यो मार्गमा जान चाहिँ हामीले अरूको टाढाको सिको गर्नु पर्दैन, नजिकैको छिमेकीबाट हामीले सिक्ने कुराहरू थुप्रो छ।
हस्, प्राध्यापक बराललाई हो र होइनमै दिन मिल्ने दुईटा प्रश्न आछन्।
धन्यवाद।
गौरीबहादुर कार्कीको नेतृत्वको छानबिन आयोगले चाहिँ बदनियत पूर्ण रूपमा समय सारेको सारै हो कि त्यो बाध्यता छ, यसमा के हो भनेर ठ्याक्कै यस र नोमै उत्तर छ।
अनि गौरी के अरे गौरी बहादुर कार्कीको उहाँहरूको रिपोर्ट तयार छ, उहाँले बुझाउन पनि तयार हुनुहुन्थ्यो, किनभने त्यो बेला बेलामा सारेको थियो त्यो मिति, गभर्मेन्टले पनि थप्दै गएको थियो। तर राजनीति स्ट्रेट लाइनमा हिँड्दैन। बस्ने त्यहाँ बस्नेलाई जो शासन हुनुहुन्छ, भोलि तपाईँ हामी पनि शासक हौला अथवा मन्त्री हौला, प्रधानमन्त्री हौला, र उसले सबै कुरा धेरै कुरा विचार गर्नुपर्छ। हामीले भने जस्तै सरकार सडकबाट उफ्रे जस्तै लेख काहीँ लेखमा भने जस्तै त्यो हुँदैन। त्यस कारणले वातावरण बिग्रिन्छ अहिले यस्तो माहौल बनिरहेको बेलामा। यो किन अहिले फेरि कुनै पार्टीलाई कसैलाई एउटा आक्षेप होला के होला, फेरि अर्कोतिर लाग्ला राजनीति भनेरै एउटा ट्याक्टिकल, एउटा ट्याक्टिकल भन्यो भने स्ट्राटेजिक एउटा रणनीति हो यो।
हस्, अर्को प्रश्न छ तपाईँलाई,
अनि अर्को त्यो चाहिँ त्यस कारणले त्यो म I support that decision. अर्को चाहिँ अब कस्तो आउनुपर्छ भन्ने हो क्या होइन, नेता मतलब लिडरहरू।
कस्तो राजनैतिक दल चाहिँ उपयुक्त हो आजका दिनमा?
अब यो त आफ्नो आफ्नो विचार हो। तपाईँ यहाँहरू कतिजना कुन व्यक्तिको वाहवाहमा लाग्नुभएको होला। अहिले वाहवाहको पनि राजनीति धेरै छ। हावामा कसैले धेरै वस्तुगत रूपमा गहिरो रूपमा नबुझिकन पनि त्यसमा लागेको पनि हुनसक्छ। मेरो विचारले त जसले अलिकति एक्सपिरियन्स छ, जो प्र्याक्टिकल छ, जो बोल्न सक्छ, जसले कम्युनिकेट गर्न सक्छ, जसले प्रोजेक्सन गर्न सक्छ आफूलाई, नेता त्यही हो जसले भएको सिचुएसनलाई लिड गर्न सक्छ। नेतृत्व, म नेता हुन सक्दिनँ, किन I'm not a leader, I'm an academic. मेरो क्वालिटी छैन नेता हुने। त्यस कारणले त्यो नेतामा त्यो क्वालिटी छ, जसले बुझेको छ, जसले त्यस कारणले त्यो दृष्टिकोणले त्यस्तो मान्छेहरूलाई छान्ने हो जनताले।
मूर्त भन्नु न, राडीमा सातो मुछ्दै नमुछ्नु, मुछेपछि खान नगिनाउनु। हस्, रिडिङ बिट्विन the lines जस्तो उहाँको पेट बोलीबाट बुझ्नुपर्ने भयो। कार्कीजी, छानबिन आयोगले केपी ओलीले गरेको अथवा प्रधानमन्त्रीका रूपमा उहाँले गर्नुभएको त्यो कर्म र जेनजी विद्रोह भइरहँदा त्यो दण्डनीय हो कि होइन?
एउटा यो एकदमै यो अत्यन्तै पेचिलो कुरा हो कि यो बडो भ्रमपूर्ण पनि कुरा छ यहाँ है कि।
छानबिन आयोगले त भन्छ, तर कानुनले के भन्छ?
अघि मैले एउटा इमोसनको कुराहरू जोडेँ नि, इमोसनको कुरा, एउटा लको कुरा, एउटा पोलिटिकल। केपी ओली, म कसैलाई डिफेन्ड गरेको छैन है, फेरि यसो अन्यथा नलागोस्। हाम्रो ल एन्ड अर्डर सम्बन्धी कानुनहरू हुन्छ होइन, पुलिस एक्ट होला, स्थानीय प्रशासन एक्ट होला। अब प्रधानमन्त्री केपी ओलीको यो जेनजी आन्दोलनमा दबाउने क्रममा यस्तो हुँदैन कि प्रधानमन्त्री वा गृहमन्त्री वा इभन गृह सचिव, इभन आइजिपीले नै स्पोर्टमा गोली हान भनिराख्नु पर्ने अवस्था हुँदैन, त्यो जरुरी छैन। हेर्नु, त्यो अब एउटा के हुन्छ भन्दै सर्टेन कुरामा कुनै एउटा हामीले सिभिल लिबर्टी, अब यहाँ जोडिन्छ कुरा, सिभिल लिबर्टीको लिमिटेसन कति, र त्यो चाहिँ एउटा रेड्स या हुलदुङ्गामा या चाहिँ पब्लिक प्रोपर्टी या इन्डिभिजुअल प्रोपर्टी तोडफोडमा जाँदा त्यसको रूपान्तरण के हुने, यो एकदम 23 र 24को कुरा यहाँ अलिकति मैले जोडेँ। 23को आन्दोलन एक खालको थियो, 24 अर्को किसिमको भयो। अब को थिए के थिएन त्यता नजाउँ। अटोमेटिकल्ली हेर्नु, कुनै ठाउँमा सर्टेन ल एन्ड अर्डरले सर्टेन अफिसरहरूलाई security law and order maintain गर्नलाई कानुनले त्यो अधिकार दिएको हुन्छ। त्यहाँ जरुरी छैन प्रधानमन्त्रीले स्पोटमा गोली हान, हरेक कुरा प्रधानमन्त्रीलाई इन्फर्मेसन हुन्छ भन्ने पनि जरुरी छैन। देशभरिमा कहाँ कहाँ के के हुन्छ प्राइम मिनिस्टर वा गृहमन्त्रीले, अब उहाँले भन्नु भएन, म फेरि यसको चाहिँ ग्यारेन्टी लिन्न। भोलि जेनजी आयोगले उहाँहरूसँग बयान लिएको छ, अरूसँग लिएको छ, सेक्युरिटीको हाई टप अफिसरसँग लिएको छ, उहाँले के भन्नुहुन्छ एउटा कुरा। तर हुन्छ के भने त्यो ठाउँमा शान्तिपूर्ण आन्दोलन हुँदाहुँदै त्यो शान्तिपूर्ण आन्दोलन उत्तेजना हुँदै अब चाहिँ सार्वजनिक जीवजन्तुको चाहिँ तोडफोड हुन थाल्यो भने त्यहाँ सिडिओले नै पर्याप्त अधिकार छ कि उसलाई अब तिमी यो गर। फेरि एक्सेस युज अफ फोर्स छैन, फेरि त्यो एब्युज अफ फोर्स पनि हो। पहिला गर्नुपर्ने कुरा गर्छ, चेतावनी दिनुपर्छ, हाम्रो ऐनमा प्रष्ट छ होइन, चेतावनी दिनु पर्यो या पानीको फोहोरा हाल्नु पर्यो, त्यसपछि टियर ग्यास हाल, र लास्ट रिसोर्ट के भन्दा घुँडामुनि गोली हान्नु हो। यो कुराहरू त्यो ल एन्ड अर्डर स्पोर्टमा गएको कुराले एटलिस्ट सिडिओको आदेश लिन सक्छ, उसले निषेधाज्ञा गर्ला, कर्फ्यू गर्ला, अब ठोक। तर यदि प्रधानमन्त्रीले जे पर्छ आन्दोलन आयो भने ठोक्नुपर्छ भनेर उहाँले भन्नुभएको छ, त्यो कमान्ड उहाँले गर्नुभएको छ भने निश्चित उहाँ क्रिमिनल लायबिलिटीमा आउनुहुन्छ। भोलि हामी सामान्य नागरिक जस्तै उहाँले अनावश्यक रूपमा त्यो चाहिँ नि आवश्यकभन्दा बढी जरुरी नपरिकन तिमीहरू चाहिँ नि भोट भनेर भन्नुभएको छ भने यहाँले भने जस्तो रेगुलर कोर्टको एउटा क्रिमिनल लायबिलिटी छ, हाम्रो क्रिमिनल कोर्ट छ, त्यसमा उहाँ आउनुहुन्छ। होइन, अब ल एन्ड अर्डर भन्ने कुरा यो कुरा आयो, अब इमोसनका सुशासन गर्नु भएन, भ्रष्टाचार गर्नुभयो, दुनियाँ गर्नुभयो, त्यस कारणले आन्दोलन भयो, आन्दोलन भएको कारणले गोली हानियो, यो कुरा चाहिँ लिङ्केज हुँदैन। हेर्नु, यो कुरा लिङ्केज हुँदैन है।
हस् हस्।
धन्यवाद। ल।
रक्षाजी चाहिँ यहाँ हामी सहभागी 5 जना मध्ये सबभन्दा कान्छी, तर सबभन्दा स्पष्ट धारिलो रूपमा धेरै प्रश्नको त्योभन्दा छोटो उत्तर दिन सक्नुहुन्छ, नभए नपत्या हेर्नुहोस्।
मसँग भन्नलाई त्यसै पनि धेरै कुराहरू छैनन्, मसँग बाँकी नै छैन कि केही पनि, भनिसके जति भन्नु छ। चेन्जको लागि के गर्ने भन्ने प्रश्न थियो। यस्तो सेक्रिफाइस भयो, यति धेरैजना हाम्रो साथीहरू मरे, तर हामीले अब चेन्जको लागि के गर्ने भनेर भन्दाखेरि यही आजकै यो प्यानलमा पनि बहस भएको छ, परिवर्तन भनेको ओभरनाइट हुने कुरा होइन, होइन? र हाम्रो पुस्ताले चाहेको त्यो इन्स्ट्यान्ट नुडल जस्तो नुडलिजम चाहिँ कुरा गर्नु हुँदैन कि इन्स्ट्यान्ट नुडल 5 मिनटमा चाउचाउमा अलरेडी सबै कुरा मरमसला हुन्छ र तातो पानी हालेर खाएपछि खाए जस्तो गरेर देश 5 मिनटमा बन्छ भन्ने चाहिँ त्यो भ्रम हो है। त्यहाँबाट बाहिर निस्किनुपर्छ पहिला। र त्यो उत्तेजना र अराजकता पनि युवा पुस्तामा आज हुनु हुँदैन कि आज हामीले भनेको यो काम भएन, हामी चाहिँ भोलि गएर यसलाई फाल्छौँ भन्ने टाइपको चाहिँ यसरी पनि जानु हुँदैन। विधिको शासन मान्छौँ, संविधान मान्छौँ भनेर बसिसकेपछि चाहिँ कानुन अनुसारको, विधि अनुसारको त्यही संस्कार हामीले आज त्यो अपनाउँदै गयौँ भने भोलिको पुस्ताले पनि त्यही सिक्दै जाने हो। जति विध्वंस, जति नरसंहार जे देख्नु थियो हामीले भदौ 23 र 24मा देखिसक्यौँ। अब हामी पनि सुध्रिने र सच्चिने बेला हाम्रो पनि आएको छ, होइन? त्यसरी परिवर्तनका लागि हामीले गर्नुपर्ने काम के हो भने मलाई अहिले लागेको, अब त इलेक्सन छ, अब चाहिँ चुपचाप फलानु छाप त्यो छाप होइन है साथीहरू, अब चाहिँ प्रश्न सोधेर नितान्त रूपमा घोषणापत्र हेरेर नितान्त रूपमा तपाईँको उम्मेदवार चिनेर तपाईँको उम्मेदवारको हिस्ट्री के छ, उसले गरेको काम के छ, त्यो चिनेर मात्रै भोट हाल्नु होला। त्यो नै तपाईँको भोटप्रति सम्मान हो, देशप्रति सम्मान हो। अर्को कुरा, जेनजी आन्दोलनमा हामी कतै कमजोर पो देखिएनौँ कि भन्ने लाग्छ। मैले चाहिँ तपाईँलाई यो विषयमा दुईटा तरिकाले हेर्नु होला जस्तो भन्छु, होइन? एउटा आन्दोलनलाई अलग ब्लकमा राखेर हेर्नु होला र आन्दोलनको नेतृत्व गरिरहेका व्यक्तिहरूलाई अलग ब्लकमा राखेर हेर्नु होला। यो दुईटा फरक कुरा हो। हामी आन्दोलनका प्रतिनिधि जरुर हौँ, तर हाम्रा सीमितताहरू छन्। आन्दोलनमा उठेका मुद्दाहरू शक्तिशाली छन् र ती मुद्दाहरू सत्य हुन्। हामी शक्तिशाली, हामी मान्छे हौँ, हाम्रा सीमितता छन्, हामी शक्तिशाली नहुन पनि सक्छौँ, हामी कमजोर पनि हुन सक्छौँ, तर आन्दोलनका मुद्दा अझै पनि रिलेभेन्ट छन् र अझै पनि शक्तिशाली छन्। र अर्को कुरा, करप्सन सकिन्छ त यत्रो हुँदा पनि भनेर भन्ने प्रश्न थियो, सकिँदैन। हामीले करप्सन आजको भोलि सक भनेर पनि भनेको होइन, यो समाजको बेतिथि हो, होइन। यो बेतिथिहरू चाहिँ एकै दिनमा चुट्की बजाएर सकिने कुरा हुँदैन। यसमा नेताले मात्र गरेर पनि हुँदैन, यसमा जनता नागरिक पनि उत्तिकै उत्तरदायी हुनुपर्छ। नेता त जवाफदेही हुनु परिहाल्यो नै, तर नागरिकको आफ्नो कर्तव्य निर्वाह गर्नुपर्छ। त्यसैले करप्सन आजको भोलि जाँदैन। करप्सन हामीले यसलाई कम गर्दै जाने र प्रश्न गर्दै जाने हो। त्यो एउटा त्यो कुरा छ। र अर्को फेसबुक चलाउन नपाएर आन्दोलन भयो भन्ने प्रश्न पनि हामीले सुनिरहन्छौँ। यस्तो हरेक पुस्ताको आफआफ्नो फिचर्सहरू हुन्छ। बेबी बुमरदेखि लिएर जेनजीलाई किन जेनजी भन्यो भने ऊ टेक्नोलोजीसँग कनेक्टेड पुस्ता हो, जन्मिँदै हातमा फोन बोकेर जन्मिएको पुस्ता हो, त्यसैले टेक्नोलोजीसँग कनेक्टेड छ। टेक्नोलोजी उसको दिनहुँ जीवनमा चाहिँ बिहान साँझ हातमा मोबाइल हुन्छ। टेक्नोलोजीसँग कनेक्टेड भएको भएर सोसियल मिडिया ब्यान हुनुमा चाहिँ उसको लाइफमा प्रत्यक्ष असर परेको हो, उसलाई मेन्टली पनि प्रत्यक्ष असर परेको हो, उसको कम्युनिकेसनमा पनि बाधा अडचन आएको हो। हाम्रो पुस्तालाई मात्र होइन, यो देशमा बसोबास गरेका हरेक त्यस्ता नागरिक जसले सोसियल मिडियाबाट कमाउँदै हुनुहुन्थ्यो, रोजगारी गर्दै हुनुहुन्थ्यो, उहाँहरूलाई पनि यसले प्रत्यक्ष असर पारेको हो। र सोसियल मिडिया ब्यान हुनु भनेको फेसबुक चलाउन नपाएर त्यसरी आएको होइन। सोसियल मिडिया ब्यान हुनु भनेको तपाईँको र हाम्रो फ्रिडम अफ स्पिच ब्यान हुनु हो। तपाईँ र हाम्रो पुस्ताको social media digital civic space हो। यसका
विवेकशील दर्शक भन्ने कि के भन्ने, त्यो प्रश्नमा पनि ताली आयो, उत्तरमा पनि ताली आयो।
ठिकै छ। सो डिजिटल सिभिक स्पेस हो, यसको दुरुपयोग पनि हुन्छ, उपयोग पनि हुन्छ। आफूले यसलाई कन्ट्रोल गरेर चलाउने हो। यसको डिजिटल लिट्रेसीमा फेरि कुराहरू गरौँला हामी पछि। अनि के अरे पेडा पसल जसरी जेनजीहरू आए भनेर तपाईँ जसरी दिगदार हुनुभएको थियो, म पनि त्यसरी नै दिगदार भएको थिएँ। त्यो अस मुभमेन्ट थियो हाम्रो लागि, होइन। सो युनिटी भएन भन्ने विषयमा चाहिँ के हो भने एउटा पुस्ताले एकै तरिकाले कहिले पनि सोच्न सक्दैन। सिङ्गो पुस्ताले एउटै समान विचार सिङ्गो पुस्ताको हुन सक्दैन। फरक फरक विचार नै लोकतन्त्रको सुन्दर उपहार हो। त्यसैले यसलाई सम्मान गरौँ। युनिटी हामी छौँ आन्दोलनको केसमा, आन्दोलनको हकमा, आन्दोलनका मुद्दामा हामीहरू सबैजना सँगै उभिएका छौँ। वैचारिक मतभेदहरूलाई स्वीकार्नु नै पर्छ।
एउटा अप्ठ्यारो प्रश्न त तपाईँले भाग्नुभयो नि, झापा 5 को बहिनीले सोध्नु भएको थियो, परिवर्तित परिस्थितिमा पनि पुरानै दललाई सदर गर्ने कि नयाँतिर लाग्ने भन्ने आशयको प्रश्न थियो।
झापा 5 को
त्यो सन्दर्भमा मात्रै होइन, राष्ट्रिय सन्दर्भमा सोध्नु भएको उहाँले।
मेरो यसमा व्यक्तिगत रूपमा म भन्छु होइन, पुराना दलले जुन बहुदल आइसकेपछि गरेको दमन, शोषण र उहाँहरूको जुन अकर्मण्यता छ र जुन इन्कम्पिटेन्सी छ, असक्षमता छ, त्यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई एकपल्ट पनिसमेन्ट चाहिँ दिनपर्छ हाम्रो पुस्ताले जस्तो लाग्छ मलाई। नयाँलाई मैले अघि पनि भने चुपचाप भोट हाल्ने होइन, नयाँलाई नै हाल भन्नु, किनभने भोट हाल्नु व्यक्तिको नितान्त गोप्य मताधिकार हो, यसलाई हाल भनेर भन्न सक्दिनँ। तर कसरी पनिसमेन्ट दिने भन्ने तपाईँहरू राम्रोसँग जान्नुहुन्छ।
तर तपाईँको एउटा फेसबुक केही समय अगाडिको स्ट्याटसको लामो व्याख्या पढ्दा चाहिँ आजको नयाँ भनेको चाहिँ नेपाली कङ्ग्रेसले नेतृत्व गरिरहेको, विशेष गरी गगन थापा र विश्वको कङ्ग्रेस चाहिँ नयाँ हो, त्यसैले आज सुझबुझपूर्ण टिप्पणी गर्दा मेरो अभिमत चाहिँ त्यतापट्टि छ भनेर भन्नुभएको थियो, म गलत छैन भने?
होइन, अभिमत भन्दा पनि आन्दोलनले उठाएको मुख्य मुद्दा भनेको सुधार थियो, रिफर्मेसन थियो। हामी जति जे भने पनि लोकतन्त्रमा हामीलाई चाहिने भनेको दल नै हो। त्यसैले दल बिग्रेर हामी कहीँ पुग्नेवाला छैनौँ। दल सुध्रिन आवश्यक छ, दलहरू सच्चिन आवश्यक छ। नेपाली कङ्ग्रेसले त्यो सुधारको जुन मुद्दा छ त्यो अपनाएको थियो, अपनाएर विशेष महाधिवेशन गर्यो र नयाँ नेतृत्व नेपाली कङ्ग्रेसले पायो। त्यो स्पेसिफिक कामलाई चाहिँ हामीले सराहना दिनै पर्छ र त्यसलाई सही हो भन्नै पर्छ। र म यहाँ स्टेजमा उठेर त्यो स्पेसिफिक कामको त्यो जसरी उहाँहरूले विद्रोह गर्नुभयो त्यसको लागि त म त्यो पक्षमै छु, उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। नयाँ नेपाली कङ्ग्रेसले नयाँ राम्रो राम्रो काम गरेको हेर्न चाहन्छौँ, साथै नयाँले पनि राम्रा कामहरू गरून्। फेरि यहाँ त गाह्रो छ।
यो समय, संवाद र उपस्थितिका लागि डाक्टर पन्थी, प्राध्यापक बराल, कार्कीजी, बमजीलाई फुलको माला र सुन्ने श्रोतालाई सुनको माला र सोध्ने श्रोतालाई चाहिँ हिराको माला र हामीलाई दर्शक बनेर हेर्नेहरूलाई चाहिँ मोतीको माला। यति भन्दै यो संवादलाई यहीँ टुङ्ग्याउँछु। नमस्कार।